कुसुमसँग गफै गफलाई सपोर्ट गर्नुभएको छ यस स्टडी सिडनी, म्युजिक स्पार्क, RNR music अनि मेट्रो ल्याब, अनि क्लोदिङ पार्टनरमा हुनुहुन्छ हाम्रो चिनो। Thank you so much.
Hello everyone, नमस्ते सबैजनालाई। Welcome to our कुसुमको बकबकमा भन्नु त मिल्दैन होइन, कुसुमको च्यानलमा होइन। अब कुसुमको च्यानल चाहिँ मैले पुरै कब्जा गरिसकेको छु गाइस। अनि अब गेस्ट त देखिराख्नै भएको छ होला होइन थम्बनेलमा। अब हाम्रो one of the sweetest person हुनुहुन्छ होइन। आज हाम्रो इन्टरभ्यू के भन्ने अब दिन आउनु भएको छ अरे पोडकास्टमा मेरो अरे क्या लास्टमा। धेरै कुरा नगरिकन होइन अब welcome गरौँ हाम्रो एकदम प्यारी, सबैको प्यारी, एकदमै स्विट बोल्ने मान्छे कुसुम नेपालजी। Welcome to तपाईँकै सो।
Thanks.
अब के भन्नु, तपाईँकै सो त भन्नु पऱ्यो होइन, मेरो सो त न के भन्नु होइन।
ओ या।
कस्तो अया?
ओ या भनेको अब छोटकरीमा भन्दाखेरि
स्टार्टिङमै गर्नु पर्दैन नि त। ओ यस भन्नु नि।
त्यो भनेको अलिक स्टाइल हो कि।
तर तपाईँ बोल्दाखेरि, इङ्ग्लिस बोल्दाखेरि तपाईँ किन अड्किनुहुन्छ?
अड्केको होइन त्यो।
कि स्टाइल हो?
त्यो स्टाइल हो।
यो स्टाइल कसको हो?
मेरो।
Sorry guys.
It's my style. अब यस्तो कि सबैजनाको आफ्नो आफ्नो स्टाइल हुन्छ इङ्ग्लिस बोल्ने होइन।
हजुर।
यो चाहिँ मैले ट्रेन्ड सेट गरिरहेको छु कि।
के ट्रेन्ड सेट गर्नुभयो?
मेरो स्टाइलको इङ्ग्लिस बोल्ने।
ट्रेन्ड त नेपालमा छैन नि म्याडम, ट्रेन्ड त इन्डियादेखि मात्रै छ।
यही कमजोरी हो कि तपाईँको, ट्रेन्ड भनिरहेको छु क्या मैले।
किन? ए ओहो, अब कुसुम नेपालको इङ्ग्लिस हो, हामी कहाँ सानोतिनो मान्छेले त बुझ्दैन नि त।
त्यो पनि ठिकै हो।
होइन?
अनि के भन्छ अरे अब जस्तै मेरो
यस्तो कन्फिडेन्स कहाँबाट आउँछ तपाईँलाई?
यहाँबाट।
कहाँ?
मुटुबाट।
आम्मा, त्यही भएर मुटुमा बसेछ लेख्नु भयो क्या।
भयो, धेरै तारिफ नगर्नु, अघि बढ्नु।
कस्तो त आज यति तारिफ तपाईँले सुन्नु पाउनुहुन्न नि त होइन, पोडकास्टमा मात्रै सुन्न पाउनुहुन्छ। सुन्ने गर्नुहोस् है होइन।
बाहिर पनि यत्तिकै तारिफ गर्नु पऱ्यो कि पोडकास्ट बाहिर।
ठिक छ, अब झगडा नगरौँ धेरै होइन। सो झगडा नगरिकन हामी सुरु गर्दैछौँ हाम्रो कुसुमजीको लागि एउटा फर्स्ट क्वेसन। अब यस्तो फर्स्ट क्वेसन त नभनौँ, एउटा चाहिँ अब हुन्छ नि, अब मान्छेहरूले भन्ला अरे होइन, अब केही काम न कोही गेस्टै नपाएर अनि बुढाले बुढीको इन्टरभ्यू लिने, बुढाको बुढीको लिने भन्ने भयो भने तपाईँ यसमा केही भन्न चाहनुहुन्छ?
त्यहाँ एउटै होइन, हिजो म त्यहाँ कुर्सीमा बसेको थिएँ, अहिले तपाईँ त्यो कुर्सीमा बसे, फरक कुरा हो यो। अर्को इन्टरभ्यू कुर्सी यता सारौँला, त्यो छुट्टै हो। त्यही भएर त्यस्तो एउटै होइन, बुढाले बुढीको इन्टरभ्यूले अस्ति बुढीले बुढाको इन्टरभ्यू लियो, अहिले बुढाले बुढीको। It's different thing, you know.
A okay, it's different होइन त?
It's different. Last time म त्यहाँ बसेको थिएँ।
हजुर।
So now you are sitting there, so that's the different thing.
Different thing होइन, डिफ्रेन्ट वे भयो। ओके, ठिक छ।
Perspective.
ल अब चाहिँ अब रियल क्वेसनमा जाउँ होइन।
Okay.
Okay, सबैको अब चाइल्डहुडको बारेमा त अब तपाईँले हाम्रो साइग्रेसबाट सबैले सुन्नु पनि भयो होला होइन। अब साइग्रेस सरकोमा उहाँको एउटा स्टोरी पनि छ होइन, अनि जस्ट राम्रो रेस्पोन्स पनि देखेको थिएँ मैले तपाईँको होइन। अनि चाइल्डहुडमा अलिकति राम्रो ब्याड एक्सपिरियन्स रहेछ तपाईँको पनि होइन, मेरो जस्तै। सो चाइल्डहुडमा चाहिँ तपाईँले लाइक अहिले त अब कहानी त सुनेछ, त्यो पनि कसरी डिस्क्राइब गर्नुहुन्छ आफूलाई हुन्छ नि, अब चाइल्डहुड टिनेजमा कस्तो थियो तपाईँको लाइफ एउटा छोटकरीमा भन्नुपर्दा?
कति भन्नु एउटै कुरा
है, कति भन्नु है। तर मैले सुनेको थिएँ तपाईँले होइन, चाइल्डहुडमा चाहिँ तपाईँले बच्चामा चाहिँ तपाईँले 4 क्लाससम्म चाहिँ एकदमै पानी नखाएको अरे होइन, तपाईँले जुस मात्रै खानुहुन्थ्यो अरे भन्ने पनि सुनेको थिएँ।
पानी पनि खाइन्थ्यो, तर त्यो भन्नाले चाहिँ अब
भनेपछि मलाई ढाँडे हो?
होइन हो, त्यो त मैले भने हो, मेरो बाबाले भने हो नि तपाईँलाई।
ए। अँ, त्यही त।
जुस भन्नाले त्यो चाहिँ अब त्यो एउटा के भन्छ, हामी चाहिँ अब पहिला त्यो इन्डियनको जो गोकर्ण रिसोर्टको उसको गेस्ट हाउसमा चाहिँ बाबाले काम गर्नुहुन्थ्यो नि त होइन, त्यहाँ सेफ हो नि त।
गेस्ट हाउस भन्दैन हौ कहाँ?
के भन्छ त?
कस्तो गेस्ट हाउस भनेको त होटेल होटेल जस्तो भयो नि।
होइन कि कस्तो स्ट्यान्डर्डवाला हुन्छ कि अर्को के भन्छ त्यसलाई?
त्यो गेस्ट हाउस भनेको चाहिँ तपाईँ तिम्रो उयो हो के, मान्छेहरू बस्ने हो क्या गेस्ट हाउस भनेको त। जस्तै बाहिरबाट मान्छे आउँछ बस्ने हो गेस्ट हाउस होइन भन्दैन तिमीले?
के भन्छ?
जस्ट बाबा चाहिँ एकजना बिजनेसम्यानको घरमा चाहिँ एज अ भनौँ न एज अ सेफ हुनुहुन्थ्यो।
जस त्यहाँनिर चाहिँ सेफ हुनुहुन्थ्यो क्या। अब बाहिरबाट मान्छे आएर बस्ने त गेस्ट त हो त।
अरू मान्छे आउने होइन त, ऊ मालिक आउनु, मालिकै आएर बस्नु त आफ्नो घर भएन, त्यो कसरी गेस्ट भयो? कस्तो मान्छे। अब तिम्रो घरमा आएर अरू आयो भने चाहिँ गेस्ट हाउस भएन लाइक।
उनीहरूको नि आउँथ्यो मान्छेहरू। ए ल ल, ओके। अनि त्यसपछि होइन, अनि सुन्नु न, अनि त्यसपछि होइन, अनि हो त्यहाँ चाहिँ अब के भन्छ अरे बाबाले चाहिँ, उनीहरूले इन्डियनहरूले बिहान उठेर जुसहरू खान्थ्यो होइन, सिरियलहरूमा हेर्नुहुन्न तपाईँले?
म सिरियल हेर्दिनँ बाई the way.
सिरियलहरूमा त्यो अरेन्ज जुस राख्छ, अनि त्यो तर अरेन्ज जुस कहिले खाँदैन नि। अब के अरे, मा मलाई ब्रेकफास्ट मुझे दे दो भन्छ, अनि त्यहाँ ब्रेकफास्टमा जहिले ओरेन्ज।
तपाईँ कुरा मोड्दै हुनुहुन्छ।
त्यही त पोइन्टकै कुरा हो, म पोइन्टमै छु। अनि त्यसरी चाहिँ तिनीहरूले खान्छ नि त। हो, तिनीहरूले पनि त्यसरी खान्थ्यो। अनि त्यो ओरेन्ज जुस धेरै हुने क्या, अनि त्यो ओरेन्ज जुस खाँदा खाँदा पानी नखायो कि, बुझेन?
अनि सिरियलमा त ओरेन्ज जुस खाँदैन भनेको थियो।
तिनीहरूले पो भ्याउँदैन नि त 30 मिनटको सिरियलमा जुसै आधी घन्टा खाएर।
तपाईँ एकदम बकवास कुरा चाहिँ यस्तो एउटा चिज भन्नु, तपाईँलाई मैले भेट्दाखेरि तपाईँ यति बकवास कुरा चाहिँ गर्नुहुन्न थियो क्या। जब जब
अनि सङ्गत कसको रहेछ त भाइ?
म कहाँ गएर टाउको थोरौँ?
सङ्गत कसको रहेछ?
टाउको कहाँ ठोकाउँ म?
आफै एक्सेप्ट भयो नि त।
भनेपछि केटा हो, सबले भन्छ नि भाउजू मात्रै राम्रो, म नराम्रो, मैले बनाएको हो यसलाई त्यसो भए।
नराम्रो?
अँ, नराम्रो कसो राम्रो बनाएको भनेको नि। भाउजू बोल्नुहुन्छ, तिमी बोल्ने बनायो नि त मैले, होइन त?
भनेपछि म अहिले राम्रो छु। अपनै खाल्डोमा फस गया।
होइन, नै खस गया, मैले बोल्ने बनाएन त तिमीले। यो तिमीले क्रेडिट कसलाई दिन्छौ त?
बोल्ने बनाएकोमा।
सपोर्ट कसले गरिरहेको छ त तिमीलाई बोल्नमा? न त कति धुला खाइसक्थ्यो होला
कसको?
मान्छेहरूको।
किन?
ओके सर, ओके, अब हामी आउट अफ टपिक जाँदैछु होइन।
ए अँ, अघि बढ्नु, अघि बढ्नु।
सो जुस चाहिँ तपाईँले सिरियलहरूमा जसरी राख्छ, उहाँको लाइफ स्टाइल चाहिँ त्यसरी थियो।
That's example bro, come on.
होइन, स्टाइल त्यस्तो थियो भनेको मैले, ब्रेकफास्ट गर्ने स्टाइल त्यस्तै थियो। अनि जस्तो तपाईँको लाइफ पनि त्यस्तै टाइपको स्टाइल थियो। अनि पछि चाहिँ दुःख पाउनुभयो तपाईँले।
पछि त पानी खाएँ टन्न।
जुस पाएन है?
फ्रुटी।
अनि तपाईँ एकैचोटि त्यो लेभलबाट अनि एकैचोटि तपाईँ
उनीहरूले बेचेर गयो नि त।
जस्ट जुस खाएर खाँदा खाँदै तपाईँ पानी खाँदा चाहिँ कस्तो?
मिठो भयो नि अब, धेरै जुस खाँदा त कस्तो धेरै गुलियो भने तितो हुन्छ नि त।
अनि ठिक्क भयो, आ गएन औकातमै भयो क्या।
ठिक्क भयो। पानी खानु राम्रो हेल्थको लागि।
होइन, आ गएन तँ औकातमै भनेर।
तिमी जुस र पानीमा किन अड्किरह क्या?
ए होइन, ठिक छ। लाइफ भनेको नि हेर्नु न, अब समय भनेको यस्तै हुन्छ, कहिले जुस खानुपर्छ, कहिले काहीँ पानी खानुपर्छ होइन।
Up and down. कहिले दारू खानुपर्छ क्या हो?
दारू खान्छु क्या तिमी? तपाईँलाई कहिले कहिले यसो चुरोट खाउँ, यसो खाउँ, त्यो कहिले भएन तपाईँलाई?
किन तपाईँ यस्तो एल्कोहल रङ कुरा गर्दैछ?
अब क्वेसनै छैन त, अनि सोधेको अब उद्रुङ उद्रुङ सोधेको होला।
अलिकति प्रिपेयर भएर आउनु न, मलाई बोलाउनु लागेको छ।
ए ओके सर, तपाईँकै सो हजुरले दिनुपर्ने क्वेसन मलाई खास।
ओ वाउ, मेरो सो भन्दैमा मैले तपाईँलाई क्वेसन दिनु?
ए ओके ओके, ठिकै छ। अब यो चाहिँ अब तपाईँको त्यो जर्नी, तपाईँको सानोको जर्नी त्यस्तो भयो होइन। अब जुसबाट पानीमा जानुभयो, पढाइमा तपाईँ कस्तो हुनुहुन्थ्यो त?
पढाइमा त के कुरा गर्नु, किन?
किन खतरा हुनुहुन्थ्यो?
पढाइ भनेको यस्तो हो कि अब पढाइले मात्र हुँदैन रहेछ क्या।
केले चाहिँ हुँदो रहेछ त, मलाई पनि जान्नु छ यो।
पढाइ भन्दा पनि होइन, अब आफू केमा ट्यालेन्ट छ कि।
होइन, छोडिदिनु न त्यो साइडलाई। तपाईँ पढाइमा कस्तो हुनुहुन्थ्यो स्कुलमा?
म पढाइमा,
त्यो भविष्यको छोडिदिनु न, तपाईँ के हुन्थ्यो के हुन्थ्यो?
म अहिले भविष्यमा आइसकेँ। पढाइमा चाहिँ म यस्तो क्या, पढाइमा चाहिँ म खासै राम्रो होइन।
तपाईँ
म खासमा ब्याक बेन्चर भन्नु पनि मिल्दैन, किनकि एक दुईजना साथीहरू फ्रन्टमा बस्थे, फ्रन्टमै बस्नु पऱ्यो होइन। बेहोरा ब्याक बेन्चरको थियो कि।
कसको, तपाईँको?
अब पढ्न नआउने है, तर खासमा फाइदा के हो?
तपाईँ त्यस्तो त हुनु न त, अनुहार त तपाईँको।
खासमा फाइदा के हो भन्न, फर्स्ट बेन्चमा बस्यो भने सरले देख्दैन कि, डाइरेक्ट लास्टमा हेरेर सोध्ने क्या। त्यसमा नि एक दुईवटामा बचिन्थ्यो होइन।
यो हो र, त्यस्तो नै हुन्छ। कहिले काहीँ त यस्तो तल यसो तल हेर्नुहुन्थ्यो होला नि त, तल तपाईँ हुन्थ्यो कि?
अह अँ, यस्तो हुन्थ्यो, सरहरू कम्ती बाटो हुन्छन्, यस्तो गरेर यस्तो गरेर अब क्वेसन सोध्ने बेला पनि अब लास्टको सिद्धिन आँट्दाखेरि अब थाहा हुन्छ कि अब क्वेसन सोध्ने भने सबैजना सिद्धिन आँट्दाखेरि यस्तो हुन्छ नि त होइन। अनि मेरो चाहिँ कस्तो हुन्थ्यो नि, यस्तो गऱ्यो भने सोध्छ होइन, सरको आँखामा हेऱ्यो भने पनि हो होइन। अब म चाहिँ कस्तो गर्थेँ भन्दाखेरि खोज्थेँ कि अब केही खोज्नु पऱ्यो नि त,
किन?
निहुरी त अब निहुऱ्यो भने पनि सोध्छ होइन, आँखामा हेऱ्यो भने सोध्ने हुन्छ, खोज्ने कि अब त्यहाँ के छ।
कस्तो भने क्वेसन, जस्तै तपाईँलाई एउटा के क्वेसन सोध्यो अनि तपाईँ चाहिँ किन खोज्ने अनि त्यो झन्?
मलाई नसोध्दै क्या, सरहरूले खोज्छ नि कसलाई सोध्ने भनेर, त्यतिखेरको एक्सप्रेसन के खोज्ने क्या। अब त्यो हुन्छ नि के कहाँ छ, बुझेन? त्यो भयो भने चाहिँ अब निहुर्यो भने पनि
तपाईँ बच्चादेखि फटाइ नै हुनुहुँदो रहेछ त्यसो भए।
त्यसलाई भन्छ दिमाग लगाएको।
अब दिमाग लगायो त अब उखाड्नु त तपाईँले केही उखाड्नु सक्नु भएको छैन दिमाग लगाएर।
त्यसलाई भन्छ के उखाड्नु पर्यो?
गर्नु त लाइफमा उखाड्नु पऱ्यो नि त, केही त हुन्छ नि, खम्बा उखाड्नु पऱ्यो या केही टपमा पुग्नु पऱ्यो, तपाईँ कहीँ पुग्नु सकेको छैन त किन त?
किन मेरो उमेर हुँदैछ नि, पुगौँला नि एक दिन।
ए हो र?
अफकोर्स।
ओके, भनेपछि तपाईँ स्कुलमा तपाईँ लद्दु नै हुनुहुन्थ्यो?
अफकोर्स, लद्दु, लद्दु पनि माल
होइन होला तर मैले सुन्न आएको त अनि तपाईँ त एसएलसीमा त अनि त्यो टाइममा त अनि 60 कि 70% फेल भएको अरे, तपाईँ पास हुनुभयो अरे त, अनि कसरी लद्दु भयो त?
घोटेर पढ्यो नि त।
एसएलसीमा
यस्तो भयो कि अब म्याथमा फेल या फिर म्याथमा थोरै मार्क्स, हाम्रो स्टाइलमा चाहिँ कस्तो भन्थ्यो भने सरहरूले होइन, म्याथमा लद्दु हुने चाहिँ लद्दु घोषित हुन्छ के।
लद्दुहरू त घोटेर पनि पढिँदैन नि।
अब म म्याथमा लद्दु थिएँ, अरू त घोकेर रट्टा लाएर नि म पास हुन्थेँ कि, बुझेन?
भने म्याथमा चाहिँ, सो म्याथमा चाहिँ दिमाग लाउनु पर्दो रहेछ। कस्तो त अनि म्याथ चाहिँ रटेर हुँदैन।
तपाईँले मैले दिमाग लाउनु पर्दो रहेछ भने नि तपाईँको दिमाग छैन भन्नको लागि होला होइन, तर
मैले केही भन्न लागेको थिएन, मैले थिएन कसम नै फस्गया।
भन्न लागेको थियो, फस्गया
ए फस्ने कुरै छैन नि यहाँ।
यस्तो हो, म्याथमा चाहिँ फर्मुला रट्नु पर्थ्यो होइन। अब त्यो किन मलाई नमन पर्ने कि आउँदैन थियो कि म्याथ।
त्यो पनि जनता जान्न चाहन्छ क्या तपाईँलाई।
सोलुसन पनि SOLN लेख्थ्यो नि त अरूले होइन, म त अलिकति टाइम होस् भनेर SOLUTION नै लेखिदिन्थेँ कि म।
सोलुसनको त्यही त हो नि, कहाँ हो र एसओएल?
सर्टकटमा सोलुसनलाई SOLN लेख्छ कि म्याथमा। अब त
खै हामी त लेखिन त।
भयो त्यसो तपाईँसँग के कुराहरू।
तपाईँलाई काठमाडौँमा गलत पढाइरहेको थियो कि क्या हो?
ओ प्लिज, म्याथमा चाहिँ सर्टकटमा SOLN hence proved लास्टमा के, त्यो क्वेसनको एन्सरमा चाहिँ सोल्युसन लेख्ने फर्स्टमा, अनि तल चाहिँ स्टेप वाइज लेख्ने हो कि त्यो हो कि खासमा प्रोसेस।
कि कुसुमको तपाईँले सोल्युसन तपाईँले लेख्नुहुन्थ्यो, तर सोल्युसन चाहिँ साँच्चीकै गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
गरे भए पास भइहाल्थेँ नि म।
तपाईँ भनेपछि म्याथमा एकदम लद्दु।
अफकोर्स म अर्काको चोरेर नि अलिअलि पास हुन्थेँ घरिघरि।
ठिक छ, अब हामी अर्को क्वेसनतिर जाउँ होइन।
या अफकोर्स स्योर।
अनि अब स्कुलको त भइहाल्यो, स्कुलमा पनि लभ थियो तपाईँको कसैसँग? यसो मनपर्ने केटा कोही थियो होला नि?
तपाईँले मेरो स्टोरी सुन्नु भएन जस्तो छ।
स्टोरी त सुने नि, तर अब त्यो सुनिसकेको नै 100% त सबै त तपाईँले भन्नु भएन नि त, भन्नुभएको छ पनि त होइन होला नि त।
अनि
त्यहाँ म कोटाइरहेको छु नि त तपाईँलाई कुनै कुनै मिसिङ भएको कुराहरू, जस्तै अब कोही थियो केटाहरू तपाईँलाई अब जस्ट स्कुलमा मनपर्ने?
मनपर्ने त हजार हुन्छ नि,
ए थियो, हजारजना मन पर्थ्यो तपाईँलाई?
यो डाइलग हो, मनपर्ने हजार हुन्छ भन्ने, जुनी काट्ने एउटै।
ए ए ए त्यो त भनाइ त भइहाल्यो नि, तर अब जुनी काट्ने एउटै छ भन्दै नि हजारसँग लभ गर्दै त हिँड्ने त नि हुन्छ नि त फेरि।
तर अफकोर्स त्यस्तो होइन कि लभ पऱ्यो भए त लभ परिहाल्थ्यो नि, लाइक लभ पर्नु टु साइडेड लभ पर्नु
ए के भयो त? त्यही त मेरो जवाब दिनुहोस् न तपाईँ, मेरो सिधा पोइन्टमा जवाब दिनुहोस्, तपाईँ बाङ्गोतिर नलानुहोस् न कुसुमजी।
यस्तो हो, लभ टु साइडेड
तपाईँ एकदम बाङ्गोतिर कुरा गरिरहनु भएको छ। जस्तै तपाईँको थियो कि थिएन?
थिएन।
कलेजमा थियो? किन थिएन त?
इतनी अच्छी भी तो नहीं हूँ मैं।
राम्रो हुनुहुन्छ तपाईँ।
यस्तो भयो कि टु साइडेड चाहिँ, टु साइडेड भएको भए चाहिँ लभ हुन्छ होइन।
ल छोडिदिनु, ल स्कुलको छोडिदिनु न, कलेजको कुरा गर्नु त। बोयफ्रेन्ड थियो? किन थिएन त?
बोयफ्रेन्ड त थिएन मेरो।
किन म केटै मन परेन कोही पनि?
यसो भयो कि मलाई चाहिँ अलिकति चुजी क्या म होइन। अब जस्तै मैले कतिवटा भनेको थिएँ होइन, जस्तै
यति चुजी हुनुभयो कि तपाईँले मलाई पाउनुभयो लास्टमा?
यस्तो यस्तो भयो क्या होइन। अब जस्तै हुन्छ नि कसैले अब यतिकै हावातालमा आफ्नो एजकोहरू चाहिँ मलाई कस्तो लाग्ने भन्दाखेरि चाहिँ त्यो कस्तो त्यो आफ्नो एजकोसँग चाहिँ त्यो भाइब नहुने क्या मलाई चाहिँ होइन। आफूभन्दा अलिक ठुल्ठुलो मान्छेहरू मनपर्ने क्या, म्याच्योर टाइपको केटा मनपर्ने क्या मलाई।
म्याच्योर। किन तपाईँ आफै म्याच्योर भइसक्नु भएको थियो त्यति बेला?
मलाई एकदम म्याच्योर केटा मनपर्ने। अनि कोही त्यो हुन्छ नि, अब म त बच्चैदेखि एकदम त्यो म्याच्योर भइसकेको थिएँ नि त होइन, धेरै परिस्थितिहरूले गर्दाखेरि पनि म म्याच्योर भएको थिएँ होइन। अनि मलाई हावातारीमा आएर होइन कोही केटाहरूले wow I love you, will you love me भन्यो भने चाहिँ मलाई फेरि त्यो निपा निपी भाइब्स आइदिने क्या हुन्छ नि।
ओके।
हुन त म नि सानै थिएँ त्यतिखेर, र पनि मलाई निपा निपी भाइब्स आइने क्या।
कतिको सानो हुनुहुन्थ्यो?
म म्याच्योर, दिमागले म्याच्योर भइसकेको थिएँ क्या। सो that अब कस्तो सनम
कस्तो यो चाहिँ मैले बुझिनँ नि, यो त अब गर्दा म बुझ्दिनँ।
अब जस्तै मलाई चाहिँ होइन यस्तो सोनम पुरीहरू यस्तो राम्रो लाग्ने कि
सोनम पुरी पनि त बच्चै त हुनुहुन्थ्यो होला नि त्यो तपाईँको उमेरमा त।
त्यतिखेर ऊ चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई होइन। त्यो हुन्छ नि एकदमै मनपर्ने शाहिद कपुरहरू।
भनेपछि हाम्रो नेपालमा चाहिँ उहाँलाई मनपर्ने केटा चाहिँ हाम्रो नेपालमा हुन्न थियो रहेछ, त्यसो भए उहाँ चाहिँ इन्डियामा हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ तपाईँको बोयफ्रेन्ड नभएर रहेछ।
अब मन पर्न त पाइयो नि।
मैले राम्रो कुरा त भनिरहेको छु त, तपाईँ जस्ट तपाईँको एउटा तपाईँले हेरिरहेको मान्छेहरू चाहिँ तपाईँले नेपालमा पाउनु भएन।
कलेजको दिनमा?
कलेजमा
तर कलेजमा तपाईँ एकदम फेमस हुनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ मैले। एकदमै तपाईँ हुन्छ नि, बौद्धमा त तपाईँले एकछिन त कलेजमा त तपाईँको नाम त अब हरेक कलेजमा थियो अरे क्या तपाईँको नाम।
त्यो हुनु त मेरो गल्ती होइन।
तर कसरी यो हल्ला चाहिँ के कुराले
यस्तो भयो, अब मन पराउँथ्यो नि त मान्छेहरूले। अब त्यतिखेर त म अलिकति राम्रो भइसकेको थिएँ नि त होइन स्कुलमा।
ए त्यति बेला राम्रो भइसक्नु भएको थियो?
अलिकति।
त्योभन्दा अगाडि चाहिँ तपाईँ पातै हुनुहुन्थ्यो?
त्यतिखेर अगाडि चाहिँ राम्री थिइनँ म होइन।
ए ओके, कुन हिसाबले राम्री हुनुहुन्थ्यो त तपाईँ?
राम्री पनि के हिसाब हुन्छ?
म्याथमा त फेलै हो हुन त, त्यो के छैन, हिसाब बुझ्दैन नि त बिचराले। ओके सरी, भन न।
एकचोटि के भएको भन्न, एकचोटि के भएको भन्न होइन, एकचोटि मम्मी र म होइन थलीमा गाडी कुरेर बसिरहेको थिएँ कि होइन। अनि मेरो चाहिँ कस्तो हुन्थ्यो नि, गाडी कुरेर बसिरहेको थिएँ अनि गाडीमा त्यो के भन्छ अरे खलासी बसिरहेको थिएँ होइन।
खलासी।
अनि मलाई चाहिँ के भन्यो भने आउनु आउनु तपाईँ थली जाने होइन अरे क्या। अनि मम्मीले होइन होइन प्याक थियो नि त माइक्रो, अनि होइन भने होइन, अनि आउनु आउनु तपाईँ थली नै जाने हो कि भने होइन। अनि त्यसपछि अति नै गरे हुन्छ नि त होइन, आउनु कि आउनु आउनु कि आउनु भने हुन्छ नि त होइन।
गरे हुन्छ।
अनि कस्तो भयो क्या अब ल नि त जाउँ भन्ने भयो होइन। अनि मम्मीलाई।
तिमीलाई कि मम्मीलाई?
अनि मम्मीले हामीलाई जाउँ भन्यो, मम्मीले अस्ति नै भन्नुभएको थियो नि, अनि गयौँ होइन।
तिमी यहाँ भन न, तिम्रो यहाँ मम्मी हुनुहुन्न नि त, मम्मीले भन्नुभएको छैन नि त।
सुन, तपाईँलाई त्यो भन्नुभएको थियो नि त, अनि सुन्नु न, अनि त्यसपछि गयौँ होइन। अनि त्यसपछि गइसकेपछि सिट खाली थिएन, अनि पर गएपछि सिट खाली हुन्छ, एउटा सिट चाहिँ खाली छ भन्यो नि त होइन उसले। अनि एउटा सिट खाली छ भने मलाई त्यस्तो के आउनु तपाईँलाई उयो सिट दिन्छु ल भने होइन। त्यो वाला खलासी चाहिँ जहिले दिउँसो के अरे बिहानतिर चाहिँ कहिलेकाहीँ शनिबारतिर चाहिँ तरकारी पनि बेच्थ्यो कि होइन।
त्यही खलासीले?
अनि हाम्रो घरको बाहिर चाहिँ त्यो यस्तो रोड टाइपकै थियो नि त, अनि त्यहाँ आएर कुसुमे रुमाल गीत गाउँथ्यो क्या जहिले होइन। अनि
हो र? एकचोटि तपाईँले पनि गाइदिनु न मिठो स्वरमा। अनि त्यसपछि?
मलाई गीत गाउन आउँदैन। अनि त्यसपछि होइन कहाँ थिएँ म, अनि त्यसपछि अनि मम्मी त यस्तो गरेर बस्न आँटेको कि, अनि छोड्नु न तपाईँ अरे क्या मम्मीलाई क्या, अनि तपाईँ छोड्नु न आउनुहोस् तपाईँ बस्नु रे क्या मलाई होइन।
खलासीमा?
भयो त्यति लाज लाग्यो मलाई, फेरि क्या लाज लाग्ने त्यतिखेर।
भनेपछि मम्मीलाई नै मम्मीलाई त्यसले चिन बिचरा उसको हुनै अब सासू पनि हुनु सक्थ्यो नि त होइन।
अँ
तर
अनि अरू अनि सुन्नु न, अनि त्यसपछि अनि म होइन यस्तो यस्तो गरेर हटाइदियो कि उसलाई, अनि के अरे मम्मीलाई हटाइदियो नि मम्मीलाई।
बिचरा मम्मीलाई हराइदिनु भयो। अनि सँगै आएको भनेनौ तिमीले?
म त्यसरी बोल्दिनँ थिएँ कि त्यतिखेर पनि, म भर्खर त बोल्न थालेको होइन।
ए ओके।
अनि जुन चाहिँ त्यो अब उनीहरू बस्ने हुन्छ नि यस्तो सिट हुन्छ नि ठ्याक्क होइन, सुन न,
बिचरा मम्मीको यति बेइज्जत भइरहेछ, छोरी चुप लागिरहेछ।
बेइज्जत चाहिँ केही भएन नि त त्यो, नबस्नु न भन्नु नि त।
तिमीलाई मन परेको उसलाई? तिमीलाई मन पराएको?
अनि त्यसपछि यस्तो त्यो उसको सिटमा चाहिँ होइन त्यो ढोकैनिर बस्ने एउटा सानो सिट हुन्छ नि होइन, बिचराले अनि मलाई नि होइन अनि उठ्यो होइन नि, आउनु तपाईँ यहाँ बस्नु ल अरे, अनि ल अनि सुन्न ल भनेर अनि बसेँ है।
सानो हुन्छ, ऊ आफै बस्ने हुन्छ। अरे
अनि मम्मी उताबाट मतिर हेरेँ होइन, म यहाँ बसेँ। अनि सबको
तिमी लाजो नभए मम्मी त्यही हुनुहुन्छ, तिमी बस्यौ।
मम्मी त अलरेडी राम्रोवाला सिटमा बस्या, मम्मी त आफ्नो सिटमा भन्दा नि मम्मी बस्नुभयो।
ए मम्मी बसिसक्नु भयो अनि तपाईँ हट्नु भन्नु भन्यो नि त। ए भन्दा पनि मम्मी हट्नु भएन।
अँ अनि ल ल ठिक छ छोडिदिनु, आउनु तपाईँ यहाँ बस्नु भने कि
ओके। ए उसले चाहिँ आफ्नो बस्ने यसरी खोलेर बसाइदियो, ढोकामै हुन्छ नि त कुरा।
अँ त्यहाँ बस्नु भने बसेँ। अनि एकछिन बस्दा, अनि एकछिन बस्दा, एकछिनपछि अलिक उता गयो नि त गाडी होइन, अनि तपाईँलाई अप्ठ्यारो त भएको छैन नि रे। अनि मैले छैन भने it's okay. अनि त्यसपछि अनि सबैजनाले नागरिकता रे के त्यो कार्ड देखाउँछ नि त होइन, त्यो डिस्काउन्ट गर्छ 5 रुपियाँ 15 रुपियाँ हुन्छ डिस्काउन्ट, 10 रुपियाँ।
स्टुडेन्ट कार्ड। नागरिकता देखाएर चाहिँ दिँदैन है डिस्काउन्ट।
नागरिकता होइन क्या त्यो कार्ड, के नागरिकता भन्ने जस्तो कार्ड हुन्थ्यो होइन।
ओके,
अनि सुन न, अनि त्यो कार्ड
नागरिकता कार्ड होइन हौ, स्टुडेन्ट कार्ड हुन्छ क्या।
स्टुडेन्ट कार्ड, त्यही त कार्ड आइडी कार्ड भन्दैछु त। अनि त्यसपछि अनि मम्मीले देखाउन आँटेको होइन, मैले चाहिँ मम्मी भने, त्यसपछि त्यसले बल्ल यसो हेऱ्यो होइन।
ला
अनि सुन न, अनि कार्ड यसो देखाउनु ला, अनि त्यस्तो के जहिले म बिहान बिहान माइक्रोमा जाँदाखेरि होइन होइन पर्दैन उहाँको त मलाई थाहा छ अरे, त्यस्तो हुन्थ्यो इन्सिडेन्टहरू थुप्रै छ इन्सिडेन्ट।
भनेपछि तपाईँले आफ्नो लुक्सलाई युज गरेर तपाईँलाई धेरै फाइदा भएछ तपाईँलाई।
मैले युज गरेको होइन ल,
झन् भन्नाले आफ्नो लुक्सले तपाईँलाई धेरै जस भनौँ न, अब गाडीमा चढ्दा पनि तपाईँलाई फ्रीमा ट्राभल गर्नुभयो तपाईँले।
फ्री कसरी भयो? आइडी कार्ड देखाइ जसले पनि फ्रीमै गर्छ 5 रुपियाँ।
अनि ए ए ए सो ए भन्नाले
तपाईँ मेरो कुरै सुनिराख्नु, यही प्रब्लम हो क्या तपाईँहरू मेरो। मैले भनिसकेँ नि तपाईँ कुरा सुन्दैन के।
म सुनिसकेँ, अलिक नबुझेँ होला, sorry My mistake, माफ गर्नु होला, सरी।
What the hell. म त्यही भएर म यत्रो त्यत्रो वर्ष रामायण सुनाएँ, लास्टमा सीता कसको भन्दा रावणको भन्ने कुरो नगर्नु के भन्दिनँ।
अरू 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 कुनै रमाइलो अनि यसो अरू कुनै कुरा गर्नु न सर, रमाइलो
अघि त्यत्रो भनेर बुझ्दैन।
होइन, अलिक फनी फनी मुमेन्ट्स मेरो लागि होइन, लाइक तपाईँको फ्यानहरूको लागि अरू फनी मुमेन्ट्सहरू
कति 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 भन्ने त्यस्तो कति हुन्छ नि अब कति यस्तो कतिजनाले।
त्यस्तै कुनै होला नि त कलेजमा केही फनी मुमेन्ट्स? कलेजमा केही फनी मुमेन्ट्सहरू जुन मैले पनि नसुनेको कुनै?
फन्नी हुँदैन थियो कि, म फन्नी थिइनँ। छैन तपाईँलाई त जति सुनायो नि तपाईँले सुन्दै सुन्दैन। यस्तो हुन्छ कि हामी चाहिँ अब त्यस्तो थिएन, चलपल चलपल क्याम्पस चाहिँ चलपल थियो, फेमस गराइदियो।
चपलै जस तपाईँ कलेजमा चाहिँ एकदम फेमस हुनुहुन्थ्यो।
सबले।
सबले गर्ने थियो तपाईँलाई कुसुम नेपाल भनेर चाहिँ। अहिले मात्र होइन, त्यति बेला पनि उहाँ अलिक फेमसै हुनुहुन्थ्यो उहाँको एरियामा।
मेरो कलेजबाट हेरिरहनु भएको छ भने कमेन्ट गर्नु होला,
कमेन्ट गर्नु होला। ओ my God, यो हो नि त फ्लेक्स भने त।
म कुन कलेज पढेको भनेर कमेन्ट गर्नु है त।
ठिक छ त, अब हामी अरू कुरामा पनि जाउँ न त है, त्यसपछि नेक्स्ट क्वेसनमा।
अफकोर्स सोध्नु न कतिको बदमास थियो के थियो,
त्यसपछि तपाईँ कलेज सकेपछि चाहिँ तपाईँ त्यसपछि पनि तपाईँको लाइफमा अलिकति स्ट्रगल्सहरू धेरै थियो होला होइन? सुनाउनु न यसो स्ट्रगल्सहरू के के गर्नुभयो तपाईँको स्ट्रगल कसैले सुनेको छैन एक्चुली भन्नुपर्दा है।
स्ट्रगल कति सुनाउनु मलाई फेरि स्ट्रगलहरू सुनाउनु मन लाग्दैन।
तपाईँको स्टोरी मात्रै, स्टोरीमा तपाईँको मेन सानोदेखि दुःख पाएको मात्रै छ नि त तपाईँको, अनि त्यसपछि एकैचोटि म आएँ भन्ने छ होइन। तर म आउनुभन्दा अगाडि पनि 4-5 वर्ष चाहिँ के दुःख भएको थियो होला नि त कलेज सकेपछि।
अनि तपाईँले मेरो स्टोरी सुन्नु भएन हो?
मैले सबै सुने हो त, सरी सरी, मैले सब सुनेको छु, सब सुनेको छु, सब मैले सब सुनेको छु।
वाउ, म सोध्छु ल के भयो मेरो
होइन होइन, भन्नाले तपाईँले ब्याङ्कमा पनि काम गर्नुभयो होइन, ब्याङ्कमा काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो?
त्यस्तो एक्सपिरियन्सहरू नसुनाम के हो अलिकति
अब केही पनि नभन्ने भए त म के सोध्नु त त्यसो भए?
भन्न, कस्तो थियो तपाईँ, कस्तो खालको क्यारेक्टर थियो, कस्तो थियो हबिजहरू के थियो, कस्तो थियो
कस्तो क्यारेक्टर? क्यारेक्टर त देखिरहेको छ सबले, कस्तो क्यारेक्टर थियो यहीँ।
पहिला, कस्तो फ्री टाइममा तपाईँ के गर्नुहुन्थ्यो लाइक होइन तपाईँलाई। अनि म आफै क्वेसन क्रिएट गरिरहेको छु है, फ्री टाइममा कसो गर्नुहुन्थ्यो?
ओके ल ल, तपाईँ फ्री टाइमहरूमा चाहिँ तपाईँ जस्तै अब काम त गर्नुहुन्छ होइन, पढाइ पनि पढ्नुभयो,
म एकदम खुसी हुने कुराहरू के हो खै बुझ्या त
कस्तो होला यार, क्वेसन खोज्दै बस्नुपर्ने क्या एकछिन।
अघि के गर तिमी दिनभरि?
म आफ्नो बिजी थिएँ एक्चुली बाई the way. भन्नुहोस् न त तपाईँ आफै,
यस्तो चाहिँ मलाई मन पर्दैन है, आफै क्वेसन बनाएर आफै एन्सर दिनु। अह नो नो रेस्पेक्ट एट अल
ल आफै ल तपाईँ भन्नुहोस् न त, अनि ल भन्नुहोस् न त, अनि तपाईँको फ्री टाइममा तपाईँ के गर्नुहुन्थ्यो त?
होइन। म चाहिँ फ्री टाइममा लेख्थेँ,
तपाईँको हबिज के हो ल भनिदिनु त यो
म लेख्छु होइन एकदम धेरै।
हबिज।
इङ्ग्लिस आउँदैन, हबिज भनेको त्यही हो।
होइन मैले त
लेख्छु भन्छु हबिज, लेख्छु भन्छु हबिज।
ल त्यति मात्रै हो र अरू कुनै ए ल
What the hell भन्दैछु त। अनि तपाईँ सोधेको सोधै गर्छ, लेख्छु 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 भन्नु परेन, हबिज हबिज भन्छ यार। कहाँबाट आउँछन् यार यस्तो मान्छेहरू?
कहाँबाट तपाईँको बुढा हो म?
ए nice to meet you.
Nice के छ अलि लेख्नुहुन्छ अनि?
है म कस्तो थिएँ, यही प्रब्लम हो कि तपाईँ मेरो कुरा नसुन्ने नै प्रब्लम हो कि।
ल ल सुनिरहेको, सरी।
म लेख्थेँ होइन टक्क लाएर, अनि त्यसपछि अब हुन्छ नि मलाई चाहिँ कस्तो भन्दाखेरि अब तोरीबारीहरू हुन्थ्यो होइन,
अनि पढ्थ्यो कसले?
लेखो भन्दैमा पढ्थ्यो, अरूले पढ्नुपर्छ भन्छ नि, म आफै लेख्थेँ, त्यही हबिज हो के।
हुन्छ
थोरै म बुक राइटर हो र म सबैलाई कसले पढ्ने भनेर दिनलाई, that's my hobby यार, कम अन।
हुन्छ त हुन्छ।
अनि होइन त्यसपछि म के गर्थेँ, तोरीबारी हुन्थ्यो नि त होइन, तोरीबारीहरू तोरीबारीहरू हुन्थ्यो नि त होइन।
तोरीबारी कहाँ?
तोरीबारी कहाँ हुन्छ?
काठमाडौँमा कहाँ हुन्छ त? गाउँतिर मात्रै हुन्छ नि त नि तोरीबारी।
किन काठमाडौँमा माटोहरू हुँदैन
सहरमा त कहाँ छ त?
अलिकति?
ए तपाईँ त एक्चुली साथी थलीमा बस्नुहुन्थ्यो नि त होइन त्यति बेला?
यतैतिर पनि भेटिन्छ, यता त्यो यो यहाँ बाहिर पनि छ तोरीबारी, रोपे पनि जहाँ पनि हुन्छ क्या तोरीबारी भनेको, माटो हुनु पर्यो।
हुन्छ, म सुनिरहेको छु। ल हुन्छ, सुन्दैछु। हबीमा हबी हबीमा तपाईँ लेख्नुहुन्थ्यो?
म कहाँ थिएँ कि लेखिसकेँ।
अँ लेखिसकेँ।
म तोरीबारी हुन्थ्यो नि होइन, त्यहाँ कुद्थेँ क्या म होइन।
तोरीबारीमा कुद्दै होइन, अघि त लेख्थेँ भन्नुहुन्थ्यो, अनि फेरि लेखिसकेँ, त्यसपछि तोरीबारीमा के खालको हबी हो यो? त्यही भएर मैले 20 चोटि भने क्या, सोधेँ हबिज हबिज, मलाई थाहा थियो क्या यस्तै आउँछ भनेर, अनि मैले हबिज हबी 3 चोटि भने क्या।
सुन, तोरीबारीमा तोरीबारी यता हुन्थ्यो होइन, तोरीबारीको बिचमा बाटो त हुन्छ नि त क्रिएट गरेको।
अँ
मलाई चाहिँ मेन क्यारेक्टरवाला भाइब आउँथ्यो कि तोरीबारीमा कुद्दाखेरि, यसरी क्या सल लिने होइन।
तपाईँ कुदिरहनु भएको छ त्यो तपाईँ लेख्नुहुन्थ्यो, इमेजिनेसन गर्नुहुन्थ्यो तपाईँ?
अँ
साँच्चीकै कुद्नुहुन्थ्यो कि इमेजिनेसन हो यो?
हे भगवान्, इमेजिनमा चाहिँ को कुद्छ के साँच्ची कि के?
तपाईँ साँच्चीकै कुद्नु भएको छ तोरीबारीमा त्यसरी लिएर?
अँ
तपाईँको त्यो हबिज हो?
पहिला पहिला
त्यो हबिज हो? अरे के खालको यो?
तोरीबारीको बिचमा बाटो बनाइदिएको हुन्छ नि ताकि मान्छे तोरीबारीमा नकुदोस्।
थाहा छ हिँड्छ, अँ
तोरीबारीमा बिचमा कुद्ने होइन कि, जुन बाटो बनाइदिएको हुन्छ आली होइन, त्यहाँ चाहिँ सल लिने यस्तो गर्ने होइन, अनि यसरी कुद्ने क्या होइन, आफै गीत गाउँदै क्या।
बाटो थाहा छ, थाहा छ, आली हुन्छ। अँ अँ तपाईँ वर्षमा कतिचोटि कुद्नुहुन्थ्यो त्यसरी?
कस्तो वर्षमा र बेला बेलामा नि दिनदिन हो।
साँच्चै कुदेको तपाईँ? यो त नयाँ कुरा भयो त नि।
तपाईँ मेरो कुरै सुन्दैन त अनि। सुने भए थाहा हुन्छ त मेरो हबी के के हो।
अनि मैले चितवनमा त्यत्रो लाँदाखेरि त तपाईँ कुद्नु भएन त।
कहाँ तोरीबारीमा लगेँ तपाईँ?
लगिन त निलो ट्र्याक्टरको बेला।
त्यसरी होइन कि त्यतिखेर चाहिँ म कुदेँ। अब त्यतिखेर गाली सुटिङमा गाली गरेर अनि कुदेन अरे।
ए अनि त्यसपछि हबिस अनि ला ला ला।
त्यसपछि अनि होइन यसरी कुद्थेँ होइन, ला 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 टाइपको हुन्छ नि। अनि त्यतिखेर चाहिँ अब कति पवित्र रिस्तावाला सिरियलहरू आउँथ्यो होइन, अनि त्यहाँ पनि त कुद्थ्यो नि त अरू
कति राम्रो स्वर तपाईँको।
होइन, कुद्थ्यो नि त त्यहाँ पनि सल्लेर। त्यस्तो त्यो ट्रेन्ड थियो के। अहिले तपाईँलाई कमेडी लाग्ला होइन, त्यो बेलामा जाने हो भने किन हाँसेको तपाईँ?
मलाई कमेडी लागेकै छैन, मलाई त यो त मेन्टल सिकनेस लागिरहेछ यो।
Because you're boy. अनि सुन्नु, तपाईँहरूको हबिसले पनि हामीलाई मेन्टल सिकनेसै लाग्छ होला होइन, सो यो केटीहरूको। अनि त्यसपछि
दुइटा भयो, दुइटा हबिस तपाईँले भन्नुभयो।
तोरीबारी यसरी कानमा राख्यो होइन, तोरीको फुल यसरी कानमा राख्यो, अनि ऐनाहरू हेऱ्यो को नि सानो म गीतहरू सुन्थेँ म त है।
अनि नाटक गर्यो,
त्यो हुन्छ नि स्कुलबाट होस्टेल बसेको थिएँ क्या 10 क्लासमा। होस्टेलबाट अफकोर्स।
तपाईँ होस्टेलमा पनि बस्नुभयो? यो त नयाँ कुरा भयो त नि।
अहिले म नयाँ
ए भाइ मलाई बचाऊ यार, मलाई त कुट्ला जस्तो गर्छ त।
भनेपछि तपाईँले मलाई भाइ 50 चोटि भनेको थिएँ मैले।
एकछिन एकछिन, सबसे अगाडि चाहिँ हामी एकछिन एकछिन पज, सबसे अगाडि त मोबाइल चाहिँ यता राख्नुहोस् त तपाईँ। अहिले त झटझट झटडा आयो भने म हेर्नु घाइते हुन्छु।
म यो फाल्दिनँ, महँगो छ कसले किनिदिन्छ।
ए ए ल अनि
अनि सुन्नु, मेन भनेको तपाईँलाई मैले कतिचोटि भने म 10मा त होस्टेल बसेको थिएँ। तपाईँ मेरो ए केही सुन्दैन रहेछ नि होइन मेरो कुरा।
नै 10मा तपाईँ होस्टेल बिना होस्टेल नबसी गरेको जस्तो लागिरहेको थियो मलाई।
तपाईँलाई लागेर हुन्छ, मैले बसेको भनेको छु।
ओके, तपाईँ 10मा होस्टेल बस्नुभयो नि?
केही सुने हुँदैन रहेछ है यो मान्छेले त। ल
तपाईँ साँच्चै होस्टेल बस्नुभयो?
तपाईँ त यार
भयो क्या अब त्यति साह्रो ड्रामा नगर्नु न यार, तपाईँ बेइज्जत नगर्नु मेरो। अनि
यत्रो भने हुन्छु, केही सुने के फाइदा रहेछ, म एक्लै बोलाएर रहेछु त्यसपछि त अरू बेला।
होइन, मैले नसुने जस्तै गरेँ यार, भनौँ न।
ए अनि यहाँ सुन्नु, अनि त्यसपछि होस्टेल बस्थेँ होइन, अनि होस्टेल बसेर एक दिन छुट्टी हुन्थ्यो नि त शनिबार, अनि छुट्टी हुँदाखेरि घर आउने नि त। अनि म तेरे नाम सुन्थेँ कि छिटो, त्यो मेरो हबिज हो क्या, कतिखेर घर आऊँ अनि तेरे नाम सुन्ने क्या, तेरे नाम तेरे नाम हमने किया है भन्ने हुन्छ नि, त्यो चाहिँ इयरफोन लाउने होइन, ऐना हुन्थ्यो यहाँ, ऐना हुन्थ्यो होइन, मेरो हबिज हो क्या। अब त्यो आफ्नो आफ्नो हबिज हुन पाउँछ नि, के के हो होइन। अब तपाईँको र मेरो एउटै हबिज हुन्छ भने छैन, अब तपाईँसँग मेरो हबिज मिलेन भन्दैमा म नराम्रो हुँदिनँ के।
अब यो त कहाँदेखि मैले गाली खाइरहेको छु त, हबिज भन्नु भन्दा त सिधै मैले गाली खाइरहेको छु।
अनि सुन्नु, भनिहालेको भनिहाले होइन, भनिहालेँ, हाँस्नु नि त तपाईँ कि एकछिन अगाडि यहाँ सुन्नु, अनि ऐना हुन्थ्यो होइन,
कसले हाँसी? म छक्क परिरहेको छु, म राम्रोसँग सुनिरहेको छु, मैले गाली पो खाइरहेको रहेछु क्या, बल्ल थाहा भएको क्या।
होइन ल सुन्नु अनि ऐना हुन्छ होइन, अनि ऐनाको अगाडि मुढा राख्ने होइन, अनि मुढा राख्ने, अनि मुढामा बस्ने, अनि टक्क दुधको चिया पकाउने है, मेरो हबिज क्या, दुधको चिया पकायो, अनि चिया पकाएर चिया ल्यायो, तर सिसाको ग्लासमा नै, स्टिलको ग्लासमा।
दुईचोटि चाहिँ गर्ने। कत्रो लामो हबिज हो, यत्रो लामो मान्छेको तिनवटा दुइटा
सुन्नु, अनि हबिज एक्सप्लेन गर्नु परेन, बुझ्दैन त के गर्ने त। मैले छोटकरीमा भन्यो भने तपाईँलाई अजिब लाग्छ नि त।
सिसाको ग्लासमा चिया खाने।
सिसाको ग्लासमा खाँदिनँ म, स्टिलको ग्लासमा, ताकि तातो भइरहेको छ, सुरुप सुरुप खान मजा आउँछ कि। त्यो नि मेरो चिया खानु पनि हबिज हो। अनि त्यसपछि अब टक्क राख्यो होइन, अनि कानमा इयरफोन, त्यो तारवाला इयरफोन हुन्छ नि, टक्क, अनि ढोकासोका लक्के, कोहीले डिस्टर्ब गर्नु भएन क्या मलाई मी टाइममा होइन।
त्यहाँबाट हुन्छ। ए तपाईँको मी टाइम त्यो हो
तेरे नाम सुरुप ऐना हेर्दै हमने किया है।
भन्ने सुन्नुहुन्थ्यो सुरु। त्यसमा अनि बिस्कुट पनि आएर मिठो हुन्थ्यो नि त्यो, तपाईँ खान्थ्यो?
नै बिस्कुट, यो ट्रु चिया लभर होइन क्या, जसले बिस्कुट चोपेर खान्छ नि त्यो ट्रु चिया लभर होइन।
ए
चियालाई त्यो अन्याय हो। म चियालाई निस्तै खान्छु,
तपाईँ निस्तै खानुहुन्छ चिया, के पनि चलाउनुहुन्न।
म चियामा चोपेर खाँदिनँ।
तर तपाईँको ससुरा बा त फेरि यो गर्दा फेरि तपाईँको ससुरालाई हट होला नि, फेरि ससुरा त फेरि चियामा त कहिलेकाहीँ स्याउ पनि चोपेर खानुहुन्छ।
यदि म घरिघरि खान्छु त्यो त अब आफ्नो आफ्नो हो नि त होइन। घरिघरि मलाई भोक लाग्यो भने चाहिँ अहिले चाहिँ अब खान्छु होइन, भोक लागेको छ भने, नत्र भने म चिया मात्रै खानु इन्जोय गर्नु मन लाग्छ कि, त्यो मेरो हबिज हो कि।
ओके, सो बिहान तपाईँलाई कुन कुन टाइममा चाहिँ
अब त्यसरी कानमा लगाएर पुरानो गीतहरू सुन्ने क्या हुन्छ नि, नो अहिलेको वाला नो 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 होइन, एकदम पुरानो ऱ्याप क्या, ऱ्याप या अरूहरू होइन हौ भने नि हो टाइपको भन्नु खोजेको होइन, त्यस्तो खालको गीत नो, एकदम पुरानो जमाना हुन्छ नि।
कस्तो नो नो भन्नाले ऱ्यापमा कहाँ नो भन्छ त? भाइब्स दिनुभएको 80s 70s
romance भनेको त्यो गीतहरूमा हुन्छ के, अहिलेको गीतहरूमा रोमान्स छैन कि ब्रो, अलिकति थप्नु पऱ्यो कि।
के छ त अरू?
गीतमा कस्तो हुन्छ भने पुरानो भाइब्समा शब्द शब्दमा रोमान्सले मारिदिन्छ के।
मारि नै दिन्छ।
पुरानो गीत सुन्नु होइन,
तर तपाईँ बाँचिरहनु भएको छ त। अनि त्यो हबिज भइसक्यो। अनि
तपाईँको गीत सुन्दा नि म बाँचिरहेको छु।
कसम
अनि सुन्नु, त्यही हो, तपाईँको गीत सुनेर नि म बाँचिरहेको छु।
बाँच्नु भएको छ त। अनि मेरो गीत त कसैलाई मारेको छैन।
मेरो गीतले बचाउँछ कसै कसैलाई, मार्दैन।
त्यही त, त्यस्तो हुन्छ।
जस्तो तपाईँ बाँचिराख्नु भएको छ, त्यो नै ठुलो कुरो।
That's it. अघि बढ्नु, त्यो हबिज हो।
अरू केही?
अरू छ लेख्नेहरू।
चिया चाहिँ कति दिनमा कतिचोटि खानुहुन्छ?
अनि मेरो अर्को हबिज भनेको कोठामा बत्ती सत्ती निभाउने होइन, अनि त्यहाँदेखि पढ्दा जब मलाई एकदम इभिनिङ टाइम मनपर्ने, इभिनिङ भन्दा पनि इभिनिङ नै भनिन्छ नि होइन, 6-7 बजेको हुन्छ नि, अँध्यारो अँध्यारो हुन आँट्छ नि, अँध्यारो अँध्यारो हुन्छ नि, बत्ती नबाल्ने कि, अनि पर्दा टक्क थोरै खोल्ने, कानमा लाउने, झ्याल बाहिर हेर्ने कि, अँध्यारोमा बसेर के झ्याल बाहिर हेर्ने के, यताउति सोच्ने के।
ए, स्टार्टिङ। यो त हबी छैन म्याच, कसैलाई तर्साउने काम गरिरहेको जस्तो लाग्यो त।
अनि सुन्नु न, सुन्नु न, होइन सुन्नु न, यहाँ हेर्नु होइन भने, अनि सुन्न, मम्मी आएर बत्ती बालेर यो राति साँझमा बत्ती नबालेर बस्छ अनि गाली गर्ने, बत्ती बालिदिने क्या।
मैले त्यो चाहिँ मेन्टल सिकनेस भनिरहेको छुइनँ।
अनि मलाई बत्ती बालेपछि अजीब हुने क्या।
यो त के हबी नै भएन नि, यो त हबीको ध्वस्त गर्ने चाहिँ मम्मीलाई, मम्मी बिचरा मम्मीलाई दोष दियो तिमीले। हबी नै मैले के देखि मैले थाहा पाइनँ क्या।
म एक्स्ट्रा हो नि त, मेरो यस्तै हबी। अनि भन्नु, अगाडि बढ्नु, यो मेरो डिटेल हबी हो।
मेरो म क्वेसन सोधेँ भने मेरो क्वेसनको उत्तर नै राम्रोसँग आउँदैन
यो हबिज एक्सप्लेन झन् राम्रो एक्सप्लेन दिइरहेको छु मैले, यो मेरो हबिज हो।
भनेपछि। अनि तपाईँ फ्री टाइममा चाहिँ लाइक अब हुन्छ नि, यही नै मी टाइमै गर्नुहुन्छ?
Me time, my free time is my me time,
तपाईँको मी टाइम नै यही हो?
my free time is my me time.
अनि तपाईँ लाइक अब सपिङहरू यस्तो हुन्छ नि त, कोही कोही केटीहरूको त सपिङ गर्ने।
म पजामामै हिँडिदिन्छु, मलाई सपिङ भनेको चाहिँ म
तर साँच्ची तपाईँ होइन टोइलेटको चप्पल लगाएर बाहिर हिँड्ने, सपिङ गर्नु जाने, अनि स्लिपिङ ड्रेस लगाएर बाहिर हिँड्ने किन?
यस्तो हो कि खासमा कसले चाहिँ थाहा हुन्छ त म कहाँ, म टाढै हिँड्छु होइन, सपोज म टाढै हिँडेँ नि होइन,
एकचोटि त तपाईँ त अनि राति सुत्ने लुगामा तपाईँ न्यु रोड पुग्नु भएको थियो।
के भयो त? मान्छेले न्यु रोडमा सोच्ला होइन, पजामा लाएर आयो यो न्यु रोडकै होला भन्ने सोच्ला होइन, अलि उता जान्छु उसले सोच्ला यो यहीँबाट आएको भन्ने, कसलाई थाहा हुन्छ म ललितपुरबाट आएको भनेर? तपाईँलाई थाहा हुन्छ, त्यहाँ मान्छेहरूले सोच्ला, जति टाढा पनि कसैलाई थाहा हुँदैन।
अनि एकचोटि तपाईँ के अरे बर्थडे पार्टीमा तपाईँ एकचोटि रनिङ गर्ने लुगा लगाएर हिँड्नु भएको थियो।
एक्स्ट्रा सबैजनाले साडी कुर्ता लाएको थियो, त्यसमा म रनिङ गर्ने हो, सबैको नजर ममा के हो। Be positive at least.
म कस्तो मेन्टलसँग बसिरहेको छु गाइस, तपाईँ देख्न चाहनुहुन्छ कतिको पीडित छु म होइन।
वाउ, यसमा तपाईँ कसरी पीडित भयो? रनिङ गर्ने लुगा, त्यो लुगा रनिङ गर्ने हो कि के मतलब भयो त? लाए भइहाल्यो नि, that's not the big deal. हेर्नु है, अब म मान्छेले भन्छ नि घर बस्दा लाउने लुगा, सुन्नु सुन्नु, दिमाग छ, सुन्नु, मान्छेले भन्छ नि घर बस्दा लाउने लुगा लाएर कहाँ पुग्यो भनेर होइन।
हजुरको सिचुएसन कस्तो सिचुएसनमा तपाईँ हुनुहुन्छ, कस्तो सिचुएसन जाने, त्यो त मान्छेको दिमाग त हुन्छ नि त्यति त छैन तपाईँको। कहाँ पुग्यो?
म चाहिँ कस्तो छ भने घर बस्दा लाउने लुगा लाएर पनि जहाँ पनि गइदिन्छु होइन, तर मलाई चाहिँ के टेन्सन हुँदैन नि, अलि उता गएको बेलामा त्यो मान्छेले सोध्छ नि त यो यहीँबाट आएको भन्ने भएपछि त त्यो मान्छेलाई यही पजामा लाएर आयो यो यहीँबाट होला भन्ने हुन्छ क्या। हामी मात्र ओभर थिङ्क गर्ने हो क्या, हामी चाहिँ ओभर थिङ्क गर्ने हो कि यसले मलाई के सोच्यो,
तपाईँको त जस्तै अब कुनै पार्टीमा जाँदाखेरि रनिङ ड्रेस लाउने त त्यो त मान्छेले के सोच्यो?
कसले लेखेको छ पार्टीमा जाँदाखेरि साडी लाउनुपर्छ भनेर कहाँ लेखेको छ? मलाई बुक देखाउनु त, पार्टीमा जाँदाखेरि साडी नै कुर्ता नै लाउनुपर्छ भनेर कहाँ लेखेको छ? मलाई जे मन लाग्छ।
चेली हो, सबले कमेन्ट गर्नु होला कहाँ लेखेको छ है। म त चेला परेँ, त्यो मलाई थाहा हुँदैन। ठिकै छ। तर कुसुमजी तपाईँ अलिक केटा केटा टाइपको बानी बेहोरा छ तपाईँको।
Chill bro.
कुनै साइडबाट म केटीको बानी बेहोरा देखेको छुइनँ। के भन्न चाहन्छ त्यसमा?
कस्तो हुन्छ केटीको बानी व्यवहार केटाको?
होइन नि, अब तपाईँको कोही न केटी साथी कोही छैन होइन। मैले अब मेरो उयस अनुसारले अब त्यस्तो बेस्ट फ्रेन्ड जस्तो हुन्छ, बेस्ट फ्रेन्ड भन्ने तपाईँको कोही छैन, केटी पनि छैन होइन।
म भने नि त म एक्लै रमाउँछु क्या।
जति अब यसो गफ हान्ने भाइहरू भनेको मेरै भाइहरू हो तपाईँले होइन, फेरि सुन्ने पनि मेरै भाइहरू त्यस्तै छन् होइन। तपाईँले के जादु गर्नुहुन्छ क्या तपाईँले यो मान्छेहरूलाई चाहिँ एकदम सुन्ने बनाउनुहुन्छ क्या तपाईँले?
अब मेरो अब भाइहरू आएर मेरो गफ सुन्छ त मेरो के गल्ती त त्यसमा?
कसको त्यो भाइहरूको गल्ती हो त्यसो भए?
अब म
म अब्बुलाई बोलाउँछु यहाँ, अब्बु चाहियो अब।
उसले भनेको होइन अस्ति दिनभरि उसले कामै गर्नु पाएन अरे मेरो गफ सुनेर होइन। अनि लास्टमा त भाउजू 5 बजिसक्यो अरे क्या होइन। अनि त्यसपछि अनि तर फेरि कस्तो इन्ट्रेस्टिङ लागिरहेको थियो कुरा सुन्न रे।
उहाँको काम हाम्रो स्टुडियोमा भनेको चाहिँ सबैको मन भड्काउने, लाइक बिचरा हुन्छ नि काम गरिरहेको मान्छेलाई एकछिन मेनिपुलेट गर्ने भन्नाले उहाँ काम गर्न एकछिन नदिने क्या, उहाँ आफ्नो कहानी।
होइन मेरो के आफै के टपिक निस्किन्छ होइन, मलाई फेरि त्यो नभनिकन चित्त मलाई खुल्दुली हुन्छ कि त्यो नभनिकन हुन्छ नि, अब एकछिनमा बिर्सिन्छु कि।
अनि म त भनिहाल्नुपर्छ। अनि उनीहरू काम गरिरहेछ भने पनि सुन न यस्तो थियो है भने उनीहरू पनि अँ ए हो, अनि इन्ट्रेस्टिङ हुन्छ नि।
तपाईँ आफ्नो बुढाको गाली कतिचोटि खानुहुन्छ?
त्यो त तपाईँ बुढा हो, तपाईँलाई थाहा होला नि। थोरै मेरो अर्को बुढा आएर तपाईँले मलाई क्वेसन सोधिरहेको होइन भाइ, आफैको बुढा कतिचोटि खानुहुन्छ मलाई पो सोध्छ यार।
सातो गइरहेको भाइ उभिएर थियो। अनि
तपाईँले जतिचोटि गाली गर्नुहोस् त्यतिचोटि।
तपाईँ बाई the way यार, तपाईँ एकदम मिठो खाना चाहिँ बनाउनुहुन्छ होइन? यो चाहिँ खाना जस्ट तपाईँको सबसे I think one of the best features, तपाईँको फिचर चाहिँ होइन, तपाईँको वान अफ the best ल कुसुमको के राम्रो छ भने चाहिँ खाना पकाउने छ नि त।
Thanks.
So कसले यो कहाँबाट सिकाउनु भयो? यो गरिबीले सिकाएको कि दुःखले सिकाएको कि?
प्लिज ल, खाना पकाउन गरिबीले होइन, आफ्नो खानुपर्छ भनेपछि त्यो सिम्पल सिम्पल लाइफ।
तपाईँले भन्नुहुन्थ्यो नि त लाइफमा के भयो भने केले सिकाउँछ भन्दा तपाईँले गरिबी भन्नुभएको थियो नि एकचोटि क्या त।
कहाँबाट इन्सपायर हुनुभयो भन्दाखेरि चाहिँ गरिबीबाट भने, पैसा कमाउनु चाहिँ कहाँबाट सिका भन्दा गरिबीबाट हो।
ए सरी, my
खाना पकाउनु चाहिँ गरिबी होइन, खाना त खानुपर्छ आफूले डेली लाइफमा भनेपछि त्यो हरेकले सिक्नुपर्ने कुरा हो।
sorry sorry sorry. भन्नाले होइन, कसरी सिक्नुभयो? अच्छा, ड्याडी सेफ भएर सिक्नुभयो कि?
अनि ड्याडी बाबा पनि सेफ हो नि त, इन्डियन सेफ हो।
अँ अँ अँ
अनि त्यसपछि त आफै आयो होला कनेक्सन होइन, आफै कनेक्सन आयो होला, त्यो भएर पनि म पकाउँछु।
ब्लडमा जस्तै मेरो जस्तै।
सबैजना मिठो भनेपछि मिठै पकाउँछु होला सायद।
तपाईँ घरमा सबैले मिठो पकाउनुहुन्छ होला है?
हाम्रो
सबैले मिठो पकाउनुहुन्छ।
मलाई फेरि यस्तो कि म त त्यो म फेरि खानामा कम्प्लेन गर्दिनँ।
सो सबसे बेस्ट कसले पकाउनुहुन्छ, पकाउँछ?
त्यसरी बेस्ट भनेर दिनुहुन्न कि, सबै आफ्नो आफ्नो ठाउँमा राम्रो हो, सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, हातको स्वाद आफ्नो आफ्नो हुन्छ कि, यसलाई बेस्ट भनेर जज गर्नु मिल्दैन।
तपाईँलाई एकदम तपाईँ एकदम ब्यालेन्समा बस्न चाहिँ तपाईँलाई आउँछ है?
ब्यालेन्स होइन,
तपाईँलाई एकदम ब्यालेन्समा बस्न आउँछ कि?
म लिब्रा हो नि त,
जिन्दगीमा त्यति मलाई आएको भए के कहाँ पुग्थ्यो होला है?
म लिब्रा एकदम ब्यालेन्स प्लस
अच्छा, लिब्रा भनेको त उयो हो, यसो तुलाको जस्तै त तुला तौल हो।
इङ्ग्लिसमा चाहिँ म लिब्रा हो कि। अनि त्यो भनेको चाहिँ अब ब्यालेन्स होइन, प्लस एकदम पट्टि आँखामा पट्टि लगाएर एकदम के भन्छ अरे अन्याय नसहने, that's it.
अनि छोरी पनि पाइसक्नु भयो तपाईँले?
हो र? कहिले थाहा नै भएन मलाई त यार।
हो। अनि के चाहिँ भने चाहिँ अब तपाईँले अब कलेजको पनि कुरा गर्न चाहनु भएन त्यस्तै खासै होइन? अनि तपाईँ कतिसम्म पढ्नुभयो त?
ब्याचलर।
ब्याचलरको सर्टिफिकेट त दिएको छैन त अहिलेसम्म?
ब्याचलर पढेँ तर सर्टिफिकेट चाहिँ निकालिनँ कि।
ब्याचलर कतिसम्म पढ्नुभयो?
2।
टूसम्म पढ्नुभयो। अनि लाइफमा तपाईँले म यो बन्छु भन्ने केही एम थियो? लाइक हुन्छ नि म हुन्छ नि म लाइक म ठुलो भएपछि चाहिँ म यो बन्छु, म पैसा कमाउँछु योबाट, म राम्रो गर्छु भन्ने।
एम त्यस्तो एम राखेर नि केही हुँदैन कि। अब भोलि पर्सि के हुन्छ, अब तपाईँ के, अब तपाईँको पो जे सोच्यो त्यही भयो त होइन। मान्छेको के सोच्यो भने चाहिँ अर्कै हुन्छ, किन सोचिराख्नु फोकटमा, भोलि पर्सि चाहिँ हुन्छ।
केटा मान्छेको त्यस्तो हुँदैन नि, एम हुनुपर्छ नि।
हो,
तपाईँको के एम थिएन त्यसो भए?
एम हुनुपर्छ ठिकै हो।
लास्टमा ए एम त के गर्नु, लास्टमा बिहा गर्ने हो, बुढाको घर जाने त हो भन्ने तपाईँ ढुक्क हुनुहुन्थ्यो कि के हो? लाइक एज अ केटी मान्छे त के त थियो होला नि त, म यो बन्छु होइन, म किनभने तपाईँको नि फ्यामिली कन्डिसन त्यस्तो राम्रो थिएन, लाइक हुन्छ नि त म फ्यामिलीलाई सपोर्ट गर्छु भनेर केही बन्छु त थियो होला नि त।
यस्तो हो कि अब बन्छु भन्नाले काम गरिरहेको थियो, यताउति गरिरहेको थियो। म फेरि यस्तो कि धेरै टेन्सन लिँदिनँ होइन, यस्तो टेन्सन लिएर नि हुँदैन कि,
तपाईँ टेन्सन दिनु मात्रै हुन्छ थाहा छ मलाई।
टेन्सन लिएर हुने केही होइन होइन। अब हामीले सपोज ऊ बेलामा टेन्सन लिएको अरे ल सपोज होइन, म त यो गर्छु त्यो एम के हो भन्ने बेलामा, अनि त्यसपछि अब त्यो बेलामा टेन्सन लिएको अरे सपोज होइन, अनि टेन्सन लिएपछि के हुन्छ त, अहिले अब त्यो भएन, त्यो बेलाको टेन्सन त खेर गयो नि त।
कुन बेला तपाईँ बच्चादेखि यतिको फटा हो कि सोझो हो तपाईँ?
कसले भन्यो बच्चामा चाहिँ म फटा थिएँ भनेर?
होइन, तपाईँ बच्चामा लाइक हुन्छ नि टिनेज उयसमा चाहिँ तपाईँ फटा एज अ फटा प्रस्तुत हुनुहुन्थ्यो कि ज्ञानी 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 उसमा होइन, फटा हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो के भन्नु?
हो त्यस्तो सोध्नु न बरु, डाइरेक्टली आएर फटा थियो कि अहिले हो भन्नुभन्दा। एकदमै ज्ञानी थिएँ नि। सुन्नु भएन साइग्रेस दाईको स्टोरीमा? सुन्नु भएको छैन भने सुन्नु।
अब तपाईँ सिधै गएर अरूको स्टोरी नजानु, यो हाम्रो यताको पोडकास्ट भइरहेछ क्या, तपाईँ यहाँ भन्नुहोस् न कस्तो हुनुहुन्थ्यो?
म एकदमै राम्रो थिएँ, ज्ञानी थिएँ। मलाई घिउ जस्तो भन्थे बहिनी र म थियौँ।
हो
बहिनीलाई चाहिँ जिरे खुर्सानी भन्ने होइन, जहाँ पनि चलपल दिन्थ्यो नि त बहिनीले, अनि जिरे खुर्सानी भन्ने, मलाई चाहिँ घिउ भन्ने।
तर तपाईँ त्यसरी नै मान्छेहरूलाई पनि चिप्लाउनुहुन्छ नि त घिउ लगाएर।
मैले चिप्लाउँदिनँ ल, को चिप्लेर लडो अहिलेसम्म भन्नु त?
अहिले मान्छे सबै श्रोताहरू चिप्लेर त तपाईँको टिकटक हेर्नुहुन्छ नि त होइन र?
ए।
त्यो चिप्लाउन तपाईँ अब जस्तो म जस्तो खरो भयो भए त सबैले मलाई गाली गर्नु त, गाली जति मैले खाइरहेको छु।
You deserve it.
म कहाँ छ भाइ, यहाँ त मेरै बेइज्जत मात्रै भइरहेछ। कुन दिनमा इन्टरभ्यू लिन आयो म? यो इन्टरभ्यू पनि उहाँले लिनु है मेरो भन्नुभयो है, मेरो केही हात छैन। ओके, म डिजर्भ कसरी गरेँ होला भन्नु त?
तपाईँले के भन्यो अगाडि, के भनेर मैले भने रे?
घिउ उसमा तपाईँले घिउ लाउनुहुन्छ अरूलाई।
अनि तपाईँ मलाई त्यसै भन्छ ल, अनि गाली खान्छु म भन्छ नि, तपाईँ कस्तो रुडली बोले जस्तो सुनिन्छ नि त, अनि त्यही भएर।
म रुडली छु त तपाईँलाई के लाग्छ? रुडली भए तपाईँ पटिन्थ्यो र म? अब फेरि भन न, you deserve it भन्नु।
अब पटाउने बेलामा त कहाँ रुड हुन्छ त मान्छेहरू?
म त तपाईँलाई पटाएको छैन नि, दुःख गरेको छैन नि मैले पटाउनुलाई।
हो, मलाई पटाउनु पनि पर्दैन।
तपाईँले के देखेर मसँग आउनुभयो भन्नु न ल यति।
कति बुझ्न खोजेको?
म आफै छक्क पर्छु क्या, के देखेर आउनु ल भन्नु?
तारिफ खोजेको कि के?
तारिफ होइन, अब जस्तै के देखेर आउनुभयो ल, सबैले भन्छ नि त के देखेर आयो भनेर ल भन्दिनँ नि त, आज खुलासा गर्दिनँ के देखेर ल।
अब सुरुमा के देखिन्छ? यत्तिकै हेरेँ तपाईँलाई देखेँ आएँ।
त्यसो भए त उता हिँड्ने बाटोमा हिँड्दा एउटा मान्छेलाई देख्छ, त्यसैमा जान्छौ त तिमी?
जाँदिनँ, गएको थिइनँ, सुरुमै तपाईँसँग हो आएँ। अनि
कस्तो कसरी त तपाईँ म संसारमा म मात्रै देख्यौ?
कनेक्ट गराएँ कि अब जोसँग
हो त्यो भन न, अलिकति अलिक एक्सप्लेन गर न राम्रोसँग।
अघि एक्सप्लेन
म देखेँ आएँ अरे, अनि अब त्यो त हुँदैन नि हावा कुरा। म चाहिँ के त्यो सब्जी बजारमा भेटिराख्ने हिँडिराख्ने मान्छे हो क्या, म देखेँ
यसो भयो। अब तपाईँ होइन, अब कस्तो भन्दाखेरि एकदम हुन्छ नि तपाईँ देखेर।
धेरै तारिफ होइन क्या, मलाई जस्ट एउटा फ्याक्ट कुरा भन न मजाले।
What do you want?
मलाई चाहिएको होइन क्या, म जनता जान्न चाहन्छ। मैले चाहिने होइन नि त, जनता गर न तिमी त यसरी नै चिप्लाउँछ क्या, कहाँ कहाँ चिप्लाएर कहाँ पुऱ्याइदिन्छ क्या, यसरी सिधा हिँडिरहेको मान्छे बाङ्गो कहाँ पुऱ्याइदिन्छ क्या।
एक्सप्लेन गर्दैछु त।
जनता चाहन्छ।
मेरो गाउँमा।
तर तिमी डिस्ट्र्याक्ट गर्छौ क्या मान्छेहरूलाई धेरै, म्यानिपुलेट एन्ड डिस्ट्र्याक्ट है, दुइटा गर्छ, म्यानिपुलेट र डिस्ट्र्याक्ट बवाल गर्छ।
सुन्छ त के गर्नु त?
तर म्यानिपुलेसन तर त्यस्तो नराम्रोमा होइन, राम्रोमै गर्छ, तर डिस्ट्र्याक्ट चाहिँ धेरै हुन्छ क्या।
मेन भनेको गफ सुनेर बसिरहेको हुन्छ नि त।
ल भन्नु नि त, ल
तपाईँलाई चाहिँ होइन, मैले यस्तो भयो कि अब मेरो हुन्छ नि सपनाको राजकुमार भेटेँ होइन, अनि त्यसपछि अब हुन्छ नि कस्तो भयो
को राजकुमार?
अब भन भने होइन त, एउटा कनेक्सन हुँदो रहेछ क्या हुन्छ नि जुन, तर यस्तो खालको चाहिँ
राजकुमार नभन न, मान्छे हाँस्छ यार, उल्टै गाली पो खान्छु यार।
किन? के राजकुमार भनेको?
तपाईँको सासु अनि भन्नु न, ममा के देख्नु भयो त त्यस्तो?
मलाई त कस्तो खालको लाग्थ्यो भने होइन, जस्तै अब कसरी लप्परोस् भन्ने खालको लाग्थ्यो, तर अपोजिट चाहिँ भयो होइन।
त्यो कुराहरू भएन, तपाईँले चाहेको कुराहरू भएन।
यसरी यसरी अब यस्तरी यस्तरी सल ओढ्दाखेरि पनि होइन अड्क्यो अनिखेरि म चाहिँ होइन कपाल यस्तो गरेर हेर्दाखेरि चाहिँ होइन तपाईँ होस् क्या, अब जस्तै अब हामी दुईजना हेराएर भयो कि अब वाला।
भाइ के थियो यो? म त्यसै मेन्टल सिकनेस भनिरहेको, अघिदेखि मेन्टल सिकनेस भनिरहेको छु क्या। यो के यो मेन्टल सिकनेसको साथीभाइहरू, यदि यो मेन्टल सिकनेस हो भने कमेन्ट गरिदिनु होला। म छिट्टै आफ्नो बुढीलाई पाटन हस्पिटल लानेछु, पाटनको मेन्टल हस्पिटल लानेछु, तर म थाहा भइरहेको छैन यो के थियो होइन। श्रोताहरू, तपाईँहरूलाई यदि लाग्छ कि उहाँ कुसुमजीलाई ट्रिटमेन्टको जरुरी छ भने मलाई कमेन्ट या तपाईँले कमेन्ट गरिदिनु होला तल, म उहाँलाई ट्रिटमेन्ट गर्न लान्छु।
मेरो एक्सप्रेसन मिलेन होला त्यो म मान्छु होइन, तर मैले भन्न खोजेको बुझ्नुभयो?
बुझिनँ।
छोडिदिनु, तपाईँहरूले बुझ्नुहुन्छ।
को तपाईँ?
अडियन्स।
ए ओके, मैले बुझेँ। तपाईँलाई चाहिँ एज अ सिरियल जस्तो होइन, जस्तो यसरी त्यो गोपी बहेन टाइपको, त्यो टाइपको होइन।
गोपी बहेन होइन, गोपी बाउ हो।
के हो? मेरो त बहिनी होइन त, दिदी हो तर मेरो त गोपी बहेन। अनि होइन गोपी बहेन, गोपी बहेन
गोपीको त जस्तो त लभ नपरोस्।
जस्ट तपाईँलाई भन्नु सिरियलहरू जस्तो बिहान उठ्दाखेरि यस्तो
ए होइन, त्यस्तो होइन हौ, तपाईँ बुझेन।
तपाईँ बिहान उठ्नै चाहनुहुन्न, तपाईँलाई अब सिरियल भन्छ बिहान उठ्न खोज्दैन।
त्यो बे भइसकेपछिको पार्ट होला, बिहान उठ्दाखेरि चिया बनायो होला होइन?
होइन तपाईँले चाहिँ के त्यो अड्किने चाहिँ कस्तो तपाईँको रोमान्टिक त्यो यसो होला, त्यो साडी अड्किँदाखेरि तपाईँलाई पक्कै त्यहाँ गाना पनि बज्नु पऱ्यो होला होइन, पछाडि एउटा गाना पनि प्ले हुनु पऱ्यो।
बिहान अड्किन्छ त, बिहान अड्किने मन मनमै गाउने।
पर्दैन त्यस्तो धेरै।
कुन चाहिँ गीत बज्छ जस्तो लाग्छ त्यति बेला तपाईँको कुनै फेभरेट सङ?
फेभरेट सङ
भन्नाले त्यो यस्तो बज्दाखेरि त्यो एउटा रोमान्टिक टाइम आउँदाखेरि चाहिँ यस्तो कुनै गीत प्ले पनि हुन्छ नि त।
होला नि कुनै कुनै, अब थाहा नै भएन हौ मलाई झ्याप्पै, अब त्यतिखेरै थाहा हुन्छ।
हो,
अघि बढ्नु न।
भनेपछि तपाईँ सोझो मान्छे हुनुहुन्छ होइन, घिउ जस्तै हुनुहुन्छ। तर मलाई कुनै एङ्गलबाट होइन, सबै एङ्गलबाट चाहिँ तपाईँ घिउ नै हुनुहुन्छ मलाई लाग्छ, किनभने मान्छेहरूलाई चिप्लाउनुहुन्छ तपाईँले। अनि के अरे लाइफ कसरी चलिरहेछ तपाईँको अहिलेको चाहिँ?
लाइफ अब चलिरहेछ।
खुसी हुनुहुन्छ आफ्नो बुढासँग?
अफकोर्स।
लाइफदेखि खुसी हुनुहुन्छ अहिले? जस मैले राम्रैसँगै राखेको छु तपाईँलाई।
म राम्रै बसिरहेको छु।
कहिलेकाहीँ त सिधा जवाफ दिनुहोस् न, बाङ्गे दिनुपर्छ भने छ र।
अनि यो सिधै होइन त, अब म बसिरहेको राम्रो त बसिरहेको छु नि।
जस खुसी हुनुहुन्छ नि, पीडामा त हुनुहुन्न होला।
अफकोर्स।
मैले के पीडा दिइरहेको छु कि सुधार्नुपर्ने केही छ कि?
छैन, छ नि भनौँ,
ए गलत नभन्नु,
किन सोधेको त? अनि
त्यही हो, गाली गर्छु म होइन, त्यही कहिलेकाहीँ त्यही होला सुधार्ने होइन, रिसाउँछु धेरै। तर रिसाउनु त फेरि तपाईँ पनि खतरा रिसाउनुहुन्छ होइन?
अनि
कसको रिसले जित्छ, तपाईँको कि मेरो?
रिसले तपाईँको नि।
तपाईँको होला नि।
अह,
तपाईँ रिसाएपछि म चुपै लाग्छु नि, थाहा छैन।
त्यो त तपाईँ अरू बेला पनि चुपै लाग्ने हो होइन, कुरै छोडौँ।
ल ठिक छ, छोडिदिउँ न यो त, अब यहाँ बुढाबुढीको पर्सनल कुरा यहाँ नल्याउँ होइन।
ल
फ्युचरको प्लान के छ तपाईँको?
फ्युचरको देखा नआएर फ्युचर भनेको यस्तो हो कि फ्युचरको
अब आन्सरै हुँदैन, म के क्वेसन सोध्नु क्या?
होइन फ्युचरमा चाहिँ कस्तो भन्दाखेरि अब हुन्छ नि, अब हेरौँ के हुँदै जान्छ होइन। अब म ठ्याक्कै अहिले नै भन्नु चाहिँ मलाई अलि आउँदैन कि, अब मलाई अहिले पनि म यसरी यो गर्छु भन्ने पनि थिएन नि त होइन, अचानक भयो नि त। अब त्यो भएपछि मेरो मलाई चाहिँ कस्तो छ भने म आँची म गर्छु अचानक के होस् के हुन्छ नि, म मेनिफेस्ट गर्छु अचानक के होस् भन्ने खालको हुन्छ होइन।
अचानक भयो। आँखा चिम्लेर अचानक तिमी यो देशको प्रधानमन्त्री हुने हो क्या?
नै अब यी डर लाग्छ त्यस्तो त अलि हुन्छ नि।
लाइक के छ त एम, के मेनिफेस्ट के गर्नुहुन्छ तपाईँ? लाइक
मेनिफेस्ट गरेको कुरा सुनाउनै हुन्न नि,
भन्नाले ल तपाईँको हुन्छ नि, म लाइक अब यो गर्दा गर्दै तपाईँ कहाँ
त्यस्तो म भन्दिनँ कहिले पनि, अर्कालाई भन्नु हुँदैन कि म के गर्छु भनेर।
फ्युचर प्लान केही पनि छैन
फ्युचर प्लान म छ तर म भन्दिनँ।
तपाईँ जेमा पनि तपाईँ आदि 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 गर्नुहुन्छ होइन? जस्तै तपाईँ ब्याङ्कमा काम गर्नुभयो, एक वर्ष पनि गर्नु भएन होला कि एक वर्ष गर्नु अरे गर्नुभयो भनेको के तपाईँ एउटा म म्युजिकमा म 20 वर्ष होइन, म 20 वर्षदेखि काम गरिरहेको छु, म्युजिकमै छु नि त।
त्यो सबैजनाले त्यस्तै हो नि ल प्रायले। तपाईँको कुरा नगर्नु न, तपाईँ अर्कै मान्छे हो, म अर्कै मान्छे।
जस्तै तपाईँको तपाईँ जस्तै अब तपाईँलाई के मनपर्छ, ब्याङ्क गर्नुभयो 2 वर्ष कि एक वर्ष गर्नुभयो, त्यसपछि एयर होस्टेस गर्नुभयो होइन, कति एक वर्ष गर्नुभयो होइन, त्यसपछि तपाईँ अस्ट्रेलिया जानुभयो, अझै डबिङ पनि गर्नुभयो एक वर्ष, लाइक सबै एक एक वर्ष गर्नुभयो।
डबिङ सबिङ गरेँ।
के यो पोडकास्ट पनि एक वर्षसम्म हो? भर्खर 6 महिना पुगिरहेछ, के थाहा, डर लाग्छ कि होइन?
यस्तो हो कि आफूलाई जुन कामबाट खुसी मिल्छ नि होइन, त्यो काममा चाहिँ स्टक भइन्छ।
भनेपछि तपाईँ यसमा खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ तपाईँ।
म खुसी छु। पहिला पहिला म खुसी थिइनँ।
जनता जान्छ जान्छ तपाईँ धेरै खुसी हुनुहुन्छ।
जनता या तपाईँ जो जाने पनि म खुसी छु।
अबुले जाने पनि।
जस पहिला पहिला म खुसी थिइनँ, म अब पैसा कमाउनु पऱ्यो नि त, त्यो भएर काम गर्ने।
तर तपाईँको यो खुसीको तपाईँको यो खुसी ल्याउने फेरि तपाईँको बुढै हो नि, थाहा छैन तपाईँलाई
पैसाको लागि काम गर्नु र खुसीको लागि काम गर्नु छुट्टै कुरा हो। हो नि।
होइन? तपाईँलाई तपाईँको यो खुसीको बाटो देखाउनु त
तपाईँ मलाई के हो यो, हो कि होइन, हो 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 भन्ने पार्नै राखेको छ।
होइन, तपाईँको खुसीको बाटो त मैले ल्याएको नि त, बुढाले ल्याएको नि न।
हो हो, त्यसको लागि म धेरै आभारी छु।
तपाईँ त के दिन चाहनुहुन्छ यो आभारीमा गिफ्ट, एज अ गिफ्ट?
त्यत्रो छोरी दिइराखेको छु त
तपाईँ धेरै पर्सनलमा नजानुहोस् न।
अनि
जस्तो तपाईँ खुसी हुनुहुन्छ नि त, यसो बुढालाई कहिले काहीँ thank you दिनु, आफ्नो तारिफ आफै सुन्नु खोज्नुपर्छ क्या, कहिले मनले दिँदैन यार।
यस अब त्यत्रो तपाईँले नि म अब चाहिँ है
अब फेरि साइग्रेस सरको सुनेको छैन भन्नुहुन्छ होला होइन, आफ्नो मनले पनि भन्नु न यार, के छ र यार, तपाईँको मुखले सुन्न चाहन्छु नि त।
त्यो पनि त मेरै मनले भन्यो नि। तपाईँलाई धेरै धेरै सम्माननीय ब्रिजेशजी, तपाईँले मलाई यति धेरै खुसी दिनुभएकोमा म यो मञ्चमा बसेर भन्न पाउँदाखेरि अत्यन्तै आभारी छु।
हजुर,
म आफूले आफूलाई एकदमै भाग्यमानी प्रस्तुत भइरहेको महसुस गर्दैछु। आगामी दिनहरूमा पनि यसरी मेरो कुरा सुनिदिएर, अहिलेसम्म त धेरै खासै सुन्नुहुन्न, सुनिदिएर मैले कुरा गर्दाखेरि बुझेर सुनेर दोहोऱ्याएर भन्नु नपर्ने गरी तपाईँ प्रस्तुत हुनुहुन्छ भन्ने आशा राखेकी छु।
हजुर,
धन्यवाद।
भाग्यमानी बालक। यसो तपाईँ यो भन्दा चाहिँ मलाई एउटा दिमागमा आयो क्या, तपाईँले पहिला पहिला मलाई एयर होस्टेसको त्यो क्याबिन क्रुवाला सुनाउनुहुन्थ्यो क्या, सुनाउनु न एकचोटि यार।
सुनाउँदिनँ।
म पोडकास्टै लिँदिनँ, म हिँडिदिन्छु है, जे पनि सुनाउँदिनँ सुनाउँदिनँ यार।
यसो भयो नि त, अब आफूलाई मनपर्ने फिल्डको सुनाउने हो कि।
तपाईँलाई मन पर्थ्यो त?
मलाई त्यो एकदम ब्याड एक्सपिरियन्स भएर मलाई मन
सुनाइदिनु नि त ल, जे भयो नि तपाईँको सुनाइदिनु न। तपाईँ ल तपाईँ जस्ट तपाईँ क्याबिन क्रू हुँदाखेरि चाहिँ कस्तो सुनिँदो रहेछ तिमीले गर्थ्यौ क्या अनाउन्स, कस्तो राम्रो गर्थ्यौ क्या तिमीले पहिला।
मैले बिर्सेँ यार त्यो अनाउन्समेन्ट, बेइज्जत नगर्नु।
त्यति बेला त तिमी भएको उयसमै थियो नि त, होइन?
महिला तथा सज्जनवृन्द, कृपया ध्यान दिनुहोला।
त्यो पनि आउँछ नि त, अरे आउँछ नि त, होइन?
त्यो माइक बिग्रेर होला।
माइक बिग्रेको हुँदैन, त्यस्तै आउँछ हावामा। क्लियर छ अरे त।
के के गरेर त सुन्ने यार।
इङ्ग्लिस होइन, नेपाली पहिला हो, त्यसपछि इङ्ग्लिस आउँछ क्या। ल गर्नु।
भयो, किन भन्नु मलाई यो?
प्लिज क्या, हात जोड्छु क्या म।
कसम मैले बिर्सेँ क्या।
म तपाईँको पेयर पढ्छु क्या, सुनाउनु न, यस्तो राम्रो छ होला नि, प्लिज यार, अलि भन्नु न यार।
पेयर पढेँ नि, बिर्सिसकेँ कि अन्त। अलिअलि आउँछ। त्यही त हो।
भन्नु।
महिला तथा सज्जनवृन्द, कृपया ध्यान दिनुहोला। हामी पोखरा विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेका छौँ। कृपया आफ्नो सिटको भेटी।
वाउ, क्या राम्रो सुनेको है। म एकछिन त प्लेनमै छु जस्तो भइरह्यो क्या।
अब ल्यान्ड गर्ने बेला भयो।
तपाईँको त्यो सुन्ने मान्छेहरू पनि पागल हुन्थ्यो होला है, कति मिठो स्वर भनेर।
भट्टा भट्टी पाटनमा लगेर त्यही सबै त्यही सुनेर पनि पाटनमा गएको।
तर तपाईँलाई एयर होस्टेस हुँदा प्लेनमा चढ्दाखेरि पुरा अनुहार मेरो बुहारी बन भन्नु पनि भन्थ्यो अरे नि मान्छेहरूले त्यहाँ, मेरो बुहारी बन्छु, मेरो छोरा राम्रो छ।
त्यस्तो त प्लेनै चढ्नु पर्दैन त्यस्तो भन्ने मान्छेहरू त कति
अनि तपाईँको धनगढीको एक्सपिरियन्स पनि सुनाउनु न, कस्तो राम्रो थियो भनेर यहाँ धनगढी।
यस्तो यो प्लेनको धेरै एक्सपिरियन्स नगरौँ कि, किनकि किन बेकारमा अरूको कुरा गर्नु।
ए है, त्यो पनि जस्ट तपाईँको जस्ट तपाईँ एयर होस्टेस चाहिँ तपाईँको एकदम फेभरेट थियो होइन पहिला?
छैन, अहिले मलाई कुरै गर्नु मन लाग्दैन।
कस्तो स्याड हुनुभयो यार, यो त यार, यो त अति स्याड हुनुभयो यार। सो सरी है त्यसको लागि चाहिँ। तर तपाईँ एकदम राम्रो बोल्नुभयो यार, कस्तो म त एकछिन त प्लेनमै उडिरहेको जस्तो लागिरह्यो क्या।
That's alright. इङ्ग्लिस।
इङ्ग्लिस।
इङ्ग्लिसको पेपर खोज्नुपर्छ अब।
बोल्थ्यो नि त इङ्ग्लिस इङ्ग्लिस भनेर सबले एक दुई लाइन, एक दुई लाइन, ल दुई लाइन, दुई लाइन, दुई लाइन। अब गीत त गाउनुहुन्न, अब यो पनि गरिदिनु न।
Ladies and gentlemen.
अझ अगाडि नै। Ladies and gentlemen.
Welcome on board हो क्या हो? तिमीहरू बुझ्दैन कि, छोडिदेऊ ल। तिमीहरू कहिले यदि प्लेन चढ्दाखेरि बुझ्छौ त्यो इङ्ग्लिसमा बोलेको?
बुझिरहन्छु म।
बुझ्छौ तिमी?
ए बाबा, अनि तिमी थाई एयरलाइन्समा आउँदाखेरि हामी इङ्ग्लिसमा त बुझ्ने हो नि, कहाँ थाईमा अब कहाँ गरेर बुझ्छ त तिमी?
सो पेपर खोज्न जानुपर्छ है कतातिर छ, आउँदैन।
के खालको एयर होस्टेस हो, यस्तो नै हुन्छ, इङ्ग्लिसमै नआउने। तर कस्तो मजाले भन्थ्यो क्या पहिला, यति मजा लाग्थ्यो क्या मलाई, मैले जहिले भन्नु लगाउँथेँ क्या उसलाई। अँ औ जहिले यो मान्छेको कुरा त्यही एउटा
मोबाइल राखेर रे, मोबाइल फ्लाइट मोडमा राखेर।
फ्लाइ मोडमा मोबाइल राखेर सुन्ने गर्थेँ मैले। अब ए भगवान्, ल अनि अब कुरा त्यस्तै भयो होइन, रमाइलो भयो जे होस् होइन। अब तपाईँ खतरा मान्छे हो क्या तपाईँ जे होस्।
Thank you.
होइन, रोस्ट त मान्छेलाई यसरी उडाइदिने हो क्या तपाईँले।
पहिला प्लेन हुँदाखेरि उडाइदिन्थेँ, अहिले त अब छैन, त्यस्तो उडाउँदिनँ।
हो साँच्ची, अब्बु तँलाई भाउजूले उडाउँदैन जस्तो लाग्छ? प्लेन होइन हौ, कुरा उडाउँछ नि त है, कुरा त डेन्जर उडाउँछ है भाउजूले। तुफान धरी डराउँछ अरे अबुले भनेको है गाइस। भाउजूको नजिक आउँदाखेरि तुफान धरी डराउँछ होइन त?
त्यही भएर त उडाएर कतै लान्छ क्या होइन।
उडायो हावाले क्या। छोरी पाउँदाको एक्सपिरियन्स कस्तो थियो तपाईँलाई? लाइक हुन्छ नि, आफ्नो छोरीको अनुहार देख्दा कस्तो फिल भएको थियो तपाईँलाई?
त्यो त अफकोर्स राम्रो नि।
है, दामी फिल भएको थियो। म त आकाशमै उडिरहेको थिएँ, तपाईँ केमा उड्नु भएको थियो?
म त अब सुई लगाइदिएको थियो, उड्नै पाएन नि, बसिरहेको थिएँ तर मन मात्र उडिरहेको थियो। जस एकदमै त्यस्तो हुन्छ कि फर्स्टमै त्यो रमाइलो लाग्छ होइन, तर कस्तो अब आफूलाई गाह्रो भएर हुन्छ नि त, दुखिरहेको हुन्छ होइन। अब सेकेन्ड डेदेखि चाहिँ भन्ने हुन्छ नि त होइन।
बल्ल अलिकति फर्स्ट दिन त तिमी त बिहोसै थियो।
फर्स्ट डे त आफै हुँदैन, बेहोस हुन्छ नि त।
थाहा छ मलाई, थाहा थियो।
त्यो भएर चाहिँ त्यो रियल चाहिँ त्यस्तै हुन्छ कि।
किनभने उसको सिजरिङ भएको थियो, त्यही भएर चाहिँ।
रियल चाहिँ त्यस्तै हुन्छ कि अब आफूलाई नै होसै सासै बोल्दाखेरि सास मात्र आउँछ है, अनि त्यो ए मैले त पाएँ है भन्ने चाहिँ हुन्छ, तर आधी
म कति टेन्सनमा थिएँ त्यति बेला तिमीलाई थाहा भएन होला।
हो नि।
म तिमीलाई चेक गर्न पनि आएको थिएँ एकचोटि।
मैले देखेको थियो।
देखेको थियो।
मैले देखेको थिएँ भने।
आमा, कस्तो यो त सेम तिमी पो नेवार भयो क्या हो तिमी? त्यो टोन त त्यस्तै आउँछ।
जस्तो तपाईँलाई नेवार फ्यामिली मनपर्छ, जे होस् तपाईँलाई नेवारसँगै बिहा गर्छु पनि भन्नुहुन्थ्यो अरे पहिला पहिला, होइन?
अँ, त्यो चाहिँ मैले झुकेर भनेको, किन भन्दाखेरि होइन, यस्तो थियो क्या, नाक छेड्नु पर्ने होइन, मलाई नाक छेड्न भनेपछि एकदम डर लाग्ने नि त।
किन?
अनि त्यसपछि अनि मम्मीहरूले सरस्वती पूजा आयो कि नाक छेड्न भन्ने क्या, अनि होइन भक अहिले नछेड, तेरो भोलि पर्सि यो छिप्पिन्छ नाक, अनि त्यसपछि छेड्दा दुख्छ भन्ने होइन। मलाई नाक छेड्न डर लाग्ने कि त्यो सिगान कसरी फाल्ने हो हुन्थ्यो नि त नाक छेडेपछि, त्यस्तो खालको आउँथ्यो कि दिमागमा बच्चामा। अनि त्यसपछि अब म टाप हान्ने के उता उता जाने होइन, नाक छेड्ने भनेपछि घरमा मान्छे जम्मा भयो, कोही एक्स्ट्रा मान्छे आयो भने पनि यो पक्कै नाक छेड्न आयो भनेर म पुरा भाग्ने। अनि मम्मीहरूले त के नेवारसँग जान्ला नाक नछेडेको भन्ने, अनि मैले त अनि बरु म नेवारसँग जान्छु, म नाक छेड्दैन, त्यो मेनिफेस्ट भइदियो कि अब।
तर त्यति थाहा छ, नाक नछेडेर पनि होला मलाई त्यो तपाईँ मन परेको।
किन नाक छेड्यो भने चाहिँ के हुन्छ?
म किन अब बियोनले पनि नाक छेडेछ नि, मनै पर्दैन भने।
कसैलाई त्यस्तो हुन्छ, कसैलाई अब तपाईँको अनुसारको हो होइन, भनेपछि अब मैले नाक छेडेँ भए तपाईँ
अनि मलाई चाहिँ क्लिन, जस्तो क्लिन राम्रो लाग्छ क्या मलाई, त्यो क्लिन छ नि ठ्याक्कै हुन्छ नि, त्यो चाहिँ एकदम मनपर्छ क्या मलाई। बरु कानसान छेडेको चाहिँ राम्रो देख्छ नि त त्यो चाहिँ। अब यो नाक कस्तो राम्रो अनुहार भएर आएको छ, यहाँ त टक्क एउटा के कोठी जस्तो आउँछ नि त, जस्तै बियोन दाईको होइन। अब तपाईँ र अबुको त कुरा एकदम मिल्छ है, अनि झगडा भएको छैन अबुसँग तपाईँको?
भयो, तपाईँसँग क्वेसन छैन भने राख्नु पर्यो है। अब होइन भन न, ओभर नहुनु।
जस्ट तपाईँ अब ल, अब यति नै हो कुरा चाहिँ, धेरै छैन होइन।
अति गर्छ यार।
ओके गाइस, तर तपाईँले साँच्चै म्युजिक भिडियो पनि खेल्नुभयो है?
खेलेँ नि।
निलो ट्र्याक्टर भनेर आइसक्यो त्यहाँ आवाज।
अब्बु पनि थियो नि त्यसमा।
अनि कस्तो एक्सपिरियन्स भयो तपाईँको?
एक्सपिरियन्स त राम्रै हो, तर त म जहिले सुटिङमा गाली खान्छु के, जतिखेर पनि है। अरूहरूको सुटिङमा जान्छु हाँसी खुसी खाजा खाएर आउँछ र हाम्रो सुटिङमा खाजा पनि हुँदैन। के हो यो? What is this?
तपाईँ आफै
अरूहरूले त होइन के खाने ब्रेकफास्ट हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर हुन्छ होइन, टक्क माइकमा बोलेर हुन्छ क्या, अँ okay rolling over, okay okay setting भनेर हुन्छ होइन। मेरोमा त आइ यहाँ हिँड भनेको पल्लो डाँडाबाट चिच्याएको हुन्छ, कसरी सुन्नु त्यहाँ, त्यही माथि ट्र्याक्टर ग्याट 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 पारे हुन्छ, सुनेन भनेर उल्टै मैले गाली खान्छु। त्यो त बिहेभियर होइन नि त त्यो, होइन र?
जस्तो निलो ट्र्याक्टरमा तपाईँले खेल्नुभयो नि त एटलिस्ट, तर तपाईँले आफ्नो बुढालाई किन राख्नु भएन त निलो ट्र्याक्टरमा?
कति बुढासँग खेल्नु भनेर।
चान्समा डान्स गर्नुभयो तपाईँले नि?
के डान्स गरेँ मैले?
निलो ट्र्याक्टरमा डान्स त गर्नुभयो नि त हल्का।
प्रमोसन धेरै गरेँ निलो ट्र्याक्टरको।
के अरे?
नथिङ।
प्रमोसन धेरै गर्नुभयो, तर त्यही पनि गीत भ्युज आएन खासै।
Are you helping me or what?
Helping?
हेपिङ, हेपेको के भन्छ इङ्ग्लिसमा? इन्सल्टिङ मी? ल जति भ्युज गो डोमिनेटिङ, डोमिनेटिङ।
अबुले के भन्न चाहन्छ? तैँले के भन्छस् अरे बियोनलाई? Don't please don't offend.
लास्टमा सिकाउनु त अब पनि रहेछ नि।
ल यति भन्दै अब धेरै त केही पनि छैन। अब तपाईँको अब I think I don't know तपाईँलाई कुसुमजीको आन्सर कस्तो लाग्यो होइन। अब मैले त क्वेसन सोधेँ, त्यो क्वेसनको नि आन्सर खै के हो के हो दिनुभयो, मलाई त खासै ठिक चाहिँ दिनुभयो जस्तो लाग्यो। जस्तो अब लभको बारेमा सोद्धा पनि तपाईँले खासै राम्रो आन्सर दिनु भएन।
किन, के राम्रो एन्सर भन्छ कस्तो?
होइन, अब कलेजमा त कोही मनपर्छ नि त तपाईँको। ओके गाइस, यति भन्दै अब कुसुमजीसँग बात कुराहरू त भयो होइन, मिठै भयो। अब तपाईँलाई कस्तो लाग्यो, मिठो लाग्यो कि तिखो लाग्यो कि पिरो लाग्यो कि के लाग्यो थाहा छैन होइन। अब उहाँको आन्सर भनेको सिधा कहिले पनि पाउँदैन हामीले होइन, बाङ्गै हो कि धेरै सिधा हो कि धेरै बाङ्गो हुन्छ कि घिउ जस्तै हुन्छ उहाँ जस्तै। सो यति भन्दै चाहिँ अब हामी आजको कार्यक्रमलाई चाहिँ समाप्त गर्न चाहन्छु। कुसुमजी केही भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई? भन्नाले फ्यान नभनौँ, तपाईँको माया गर्नेहरूलाई केही भन्न चाहनुहुन्छ?
एकदमै धेरै धन्यवाद मलाई यति धेरै माया दिनुभएकोमा होइन।
ए by the way, congratulation for your 10,000 subscriber.
Thanks. अनि मेरो चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर। नेक्स्ट तपाईँहरूले के हेर्न चाहनुहुन्छ होइन, कस्तो खालको कन्टेन्ट हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। स्टोरी, चिटर, हररवाला केवाला होइन, पडकास्ट कोसँगको पडकास्ट, तपाईँलाई मसँग चाहिँ कसको पडकास्ट हेर्न चाहनुहुन्छ पनि मेन्सन गर्नुहोला होइन। अनि त्यो बेल आइकन चाहिँ टिङ टिङ बज्ने चाहिँ गर्नु होला, अनि अर्को आउँदाखेरि तपाईँलाई सजिलै थाहा हुन्छ नि त। त्यही हो, तपाईँहरूले यति धेरै माया गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जुन मैले पहिला आफ्नैबाट पनि माया नपाएको चाहिँ अहिले धेरैजनाले माया गरेर एकैचोटि दिनुभएको छ। सो
तपाईँले मलाई हेरेर मलाई त भन्नु भएन नि।
धेरै धेरै धन्यवाद। होइन, अब के गर्छ नि, हेरे नि त।
यसो क्रेडिट जिन्दगी दिँदैन यार मलाई त।
दिइसके, कति दिनु?
मेरो भाग्यमा होइन, मलाई मेरो हुन्छ नि बाहुन बाजेलेहरूले पनि सबैले भन्नुहुन्छ क्या, मैले कहिले पनि जति तैँले अरूलाई गर्छिस् तैँले कहिले पनि जस पाउँदिनस् भन्दा आफ्नै बुढीले पनि दिँदैन जस। अब घरकोले त दिँदै दिँदैन, आफ्नो बुढीले पनि दिनु छोड्यो। अब मैले त्यही हो, भगवान्ले अर्को जन्ममा मलाई हेरिदिनुहुन्छ होला भनेर।
अर्को जन्ममा चाहिँ भगवान्ले चाहिँ किन हेर्नु?
अब केही फल हुन्छ नि त यसको पनि, यो जन्मको फल अर्को जन्ममा पाउँछु नि त।
यही जन्ममा पाइसक्यो, ओभरडोज भइसकेको छ फल।
के पाए?
हो भनेको।
के पाए त तपाईँ? फल तपाईँ हो। आमा, आफ्नो तारिफ त कताबाट आफै घुमाएर
मिलाउनु जान्नु पर्यो नि त, आफ्नो तारिफ निकाल्नु पर्यो। तपाईँले पनि त कन्सा गर्छ त, मैले आफै निकाल्छु नि। एनिवेज।
मेरो बेइज्जतै हो पनि। यति भन्दै ल त तपाईँको 10,000 सब्सक्राइबरलाई त्यही भन्न चाहनुहुन्छ तपाईँलाई?
ए, म त 10,000 दिन आँट्यो भनेर क्या।
तपाईँको बजेटै कम छ त के गर्नु, नदिन्थ्यो नि। 10,000 सब्सक्राइबरलाई यही भन्न चाहनुहुन्छ होइन? त्यसो भए आफ्नो माया त्यही होइन। ल यति भन्दै अब धेरै कुरा नगरौँ होइन, गफ भनेको अब कुसुमजीसँग भइरहेको छ। ल हामी नेक्स्ट, यति भन्दै हामी नेक्स्ट पोडकास्टमा हामी फेरि भेट्नेछौँ तपाईँहरूलाई। अब म चाहिँ एज अ होस्ट हुँदिनँ होला, हाम्रो कुसुमजी हुनुहुन्छ है। सो यति भन्दै हामी आजको पोडकास्टलाई समाप्त गर्न चाहन्छौँ। बाई बाई, नमस्ते।